Good morning, everybody.
रामेछापको दुर्गम गाउँ बेथानमा रहेको डहु माध्यमिक विद्यालय अरू आम सामुदायिक विद्यालय जस्तै थियो। जब एक दशक अघिबाट दलबहादुर बलले प्रधानाध्यापक पद सम्हाले यता भने यो विद्यालयको रूपै फेरियो। डहुले यो एक दशकमा के गर्यो र अहिले के गरिरहेको छ त? हामी ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र रुम्दाली प्रधानाध्यापकहरू तथा शिक्षकहरूसँगै डहु मावि पुगेका छौँ। भिडियो अलि लामो छ, पुरै हेर्ने प्रयास गर्नुहोला।
सबैलाई नमस्कार।
नमस्कार। नमस्कार।
यहाँहरूलाई स्वागत छ यो हाम्रो डहु माविमा। अब हाम्रो चाहिँ यहाँ कस्तो छ भन्दा यो सरसफाइदेखि सबै जिम्मेवारी विद्यार्थीको छ, सरहरूको भन्दा विशेष गरी विद्यार्थीकै जिम्मेवारी। यो तपाईँहरूले यहाँ सबै सरसफाइ बिहान विद्यार्थीले नै गर्छ, क्लासको सरसफाइ पनि विद्यार्थीले गर्छ। हामीसँग यहाँ 3-4वटा बिल्डिङ छ, यतातिर भयो उतातिर हाम्रो होस्टेलको बिल्डिङ छ। अब यो सबै बिल्डिङमा एकजना कार्यालय सहयोगी हुनुहुन्छ, उहाँले सरसफाइ गरेर भ्याइँदैन। त्यो भएर यहाँ विद्यार्थीहरूलाई नै जिम्मा दिएको छ यसको सरसफाइ गर्नेदेखि क्लासको पनि। क्लासमा कस्तो हुन्छ भने क्लासको सरसफाइ चाहिँ त्यो रोल नम्बर अनुसार हुन्छ। आज रोल नम्बर 1 2 3 ले गर्यो, भोलि 4 5 6 ले गर्छ, उनीहरूको टर्न हुन्छ। बाहिरको चाहिँ क्लास वाइज टर्न हुन्छ। क्लास वाइज टर्न भन्नाले जस्तो आज 9 क्लासले गर्यो, अर्को दिन 8 क्लासले गर्छ। यहाँ हाम्रो छुट्टा छुट्टै 4वटा हाउसको अगाडितिर बोर्ड पनि देख्न सक्नुहुन्छ, रेड हाउस, येल्लो हाउस, यो हाम्रो 4वटा हाउस छ। त्यो हाउसको सबैको हाम्रो कस्तो भने 36-37 जनाको त्यो हाम्रो एसडब्लुसी भन्छ, स्टुडेन्ट वेलफेयर काउन्सिल भनेर त्यो गठन गर्छ। इलेक्टेड भएरै आउने हो, हेड बोय हेड गर्ल सबैको जिम्मेवारी दिएको छ, उनीहरूले नै काम गर्ने हो। र उनीहरूले कुनै आर्टिकलहरू कुनै ड्रइङ गर्यो भने ल्याएर अगाडितिर त्यो बोर्डमा राखिदिन्छ। र उनीहरूले बिहान जो एसेम्बली कन्डक्ट गर्यो, आज कुन हाउसले गर्यो, जस्तो रेड हाउसले गर्यो, भोलि येल्लो हाउसले गर्ला, अर्को दिन ग्रिन हाउसले गर्छ, त्यो आफ्नो आफ्नो हाउस अनुसार कन्डक्ट गर्छ। र हाम्रो यो मेडिटेसन दुई पटक हुन्छ, एउटा उनीहरू लाइन लाग्दा मेडिटेसन गर्छ बिहान, तपाईँहरूले देख्नुभयो, एकपटक क्लास छिरिसकेपछि मेडिटेसन हुन्छ, बिहान विद्यार्थीलाई मेडिटेसन हुन्छ। र हाम्रो होस्टेल हुने विद्यार्थीको बिहान 6 बजीदेखि बेलुका लगभग 10 बजेको एराउन्डमै अहिले 10 र 9को क्लास रन गरिरहेछ। अब बेलुका चाहिँ 9को छैन, 10को रन गरिरह। अरू क्लास चाहिँ अब होस्टेलभन्दा बाहिर छ, धेरै विद्यार्थी होस्टेलमै छ 300को हाराहारीमा। त्योभन्दा बाहिरबाट आउने स्टुडेन्टहरूलाई चाहिँ त्यो पछाडि लिन्छ, उनीहरूले ट्युसन क्लासहरू अहिले चाहिँ लिइरहेन। अब बिहानैदेखि सुरु हुन्छ क्लास चाहिँ, हाम्रो ठुलो क्लासहरूले उनीहरूलाई टास्कहरू एसाइन गर्ने, होमवर्कहरू गराउने होस्टेल बस्ने स्टुडेन्टलाई गर्छ। अब हामी सरस्वती यताबाट यो भिजिट गर्छौँ सर, रुमहरूको भिजिट।
हामी तिनवटा ग्रुपमा छौँ नि, हामी सबै भिजिट गर्छौँ नि सबै ठाउँ हामी, होइन त?
3वटा ग्रुप छ हजुर, सबैले सबै भिजिट गर्छ। इन्डमा हामी एउटै ठाउँ भेट हुन्छ। अब सरहरू माथिबाट भिजिट गर्दै मुनि झर्नुहुन्छ, हामी तलदेखि माथि जान्छ र उताको बिल्डिङको यता आउँछ, हामी उता जान्छौँ।
ठिक छ, हामी त्यसो भएदेखि एकचोटि भिजिट गर्छौँ, त्यसपछि आएर केही हाम्रो क्वेसन्सहरू हामी गरौँला है।
त्यस पछाडि हो हेड सरहरूसँग पछाडि बस्छ हुन्छ।
हस् हस् ल धन्यवाद।
यो हाम्रो चाहिँ चप्पल बाहिर खोल्नुपर्ने सर, हाम्रो सबैले टिचर स्टुडेन्ट सबैको चाहिँ यो बाहिर चप्पल राखेर जानुपर्छ जाँदा स्टुडेन्टहरूको।
हजुर हजुर
पहिला चाहिँ हामीले के गरेको थियो भने सबै चप्पलहरू यहीँ राख्ने, माथिकोले पनि गरेको थियो। अहिले कस्तो भने चप्पल मिसम्याच हुने भए हुनाले बाहिर चप्पल राख्ने गरेको छ। अर्को हामीले यो डिजिटल, अहिले चाहिँ डिजिटल प्लेटफर्मबाट पढाउनुपर्छ भनेर हाम्रो अहिले 6देखि माथि चाहिँ सबैमा स्मार्ट बोर्ड छ।
स्मार्ट बोर्ड, हजुर।
अनि यो 4 5मा चाहिँ हामीले प्रोजेक्टर राखेको छ होइन। अब यसको आवश्यकता अनुसार सर म्यामहरूले युज गर्नुहुन्छ। अब यो चाहिँ हजुर
5सम्म चाहिँ प्रोजेक्टर।
हजुर तल्लो क्लासमा चाहिँ प्रोजेक्टर छ, माथिल्लो क्लासमा स्मार्ट बोर्ड।
हस् ल, हामी अगाडि बढ्छौँ,
यो सानो क्लास सर 4 5 1 2 3 4 5 छ सर यहाँ। यो 4 क्लास, उताको 3 क्लास।
हामी हेर्दै हेर्दै जाउँ अहिले।
हजुर यो चाहिँ स्टुडेन्टहरूको कस्तो भन्दा सर, यो पानी पिउन गर्मीयाममा चाहिँ प्रत्येक पिरियडमा पानी पिउन म बाहिर जान्छु भन्दै बाहिर निक्लिने गर्ने भयो।
हजुर
त्यो भएर पानीको उनीहरूले आफ्नो आफ्नो बोतल लिएर आउँछ, अनि त्यो बोतलबाट अब उसलाई एकपटक लियो भने दिनभरिलाई लगभग त्यसले पुग्ने भयो सर।
हजुर।
होइन, प्रत्येक पिरियडमा बाहिर जानु परिराखेन, एकपटक लिएपछि पुग्यो। र अर्को यो जुत्ता उनीहरूले यहाँ मिलाएर राख्यो राखेन भन्ने कुरा चाहिँ त्यो क्याप्टेन जो छ क्लासको मोनिटर, त्यो मोनिटरले चाहिँ यसलाई चाहिँ उसले अर्डरमा राख्यो कि राखेन हेर्ने कुरा यो क्लास मोनिटरले गर्नुपर्छ। क्लास मोनिटरको जिम्मेवारीमा पर्छ। प्रत्येक क्लासमा एक एकजना, एकजना बोइज मोनिटर, एकजना गर्ल्स मोनिटर गरेर दुईजना मोनिटर छ। अनि house captain, vice house captain सबैको त्यस्तो छ।
हामी पनि यहाँ फुकालेर जान्छौँ होइन त?
हजुर
ल
अब यो हाम्रो यसलाई चाहिँ सब्स्टिट्युसन पिरियड भन्छ सर होइन। यो कस्तो छ भन्दा हाम्रो सरहरू नआउँदा पनि हाम्रो क्लास चाहिँ रन भइरहेको छ। भन्नुको मतलब आज कुनै सर आउनु भएन, जस्तो हाम्रो दुईजना सरहरू हुनुहुन्न, अब यहाँ फेरि दुईजना सरहरूको यति धेरै पिरियड देखिन्छ, एकजना सरले चाहिँ तत्काल छोड्नु भएको छ, त्यो भएर उहाँको यो नदेखिएको। जस्तो कुनै सर एकजना सर आउनु भएन भने उहाँले लिने पिरियडहरू त्यो पिरियडमा कुन चाहिँ सर जाने, अर्को सर गएर पढाउनुहुन्छ। हामी सकभर म्याथको पिरियड खाली छ भने म्याथकै माथिल्लो तहको सर, जस्तो प्राइमरी लेभलको म्याथको सर हुनुहुन्न भने माथिल्लो लेभलको म्याथको सरलाई लिएर त्यो क्लास एटेन्ड गराउँछ। कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो सरको अलरेडी पिरियड रहेछ भने अर्को सरलाई दिइन्छ।
पिरियड रहेछ
र अब यसको यो फेरि यो एक्स्ट्रा पिरियड लिए बापत पनि सुविधा छ। जस्तो हामीले वर्षमा 24 दिन बिदा पाउने भयो, नर्मल्ली शिक्षकले पाउने बिदा 24 दिन भयो।
24 दिन।
अब कहिलेकाहीँ त्योभन्दा बढी बिदा लिनुपर्ने भयो, 25 दिनै बिदा पुग्यो या 30 दिन बिदा पुग्यो भने त त्यो 24 दिन बाहेकको 6 दिनको तलब काट्नु पर्यो।
हजुर।
अब हाम्रो चाहिँ के छ भने 5 पिरियड तपाईँले लिनुभयो भने एक्स्ट्रा एक दिन बिदा पाउनुभयो, तपाईँले त्यसलाई बिदामा कन्भर्ट गर्न पनि पाउनुभयो, त्यसलाई पैसामा कन्भर्ट गर्न पनि पाउनुभयो, त्यो दुइटैमा पाइन्छ। यसले तपाईँ यदि बिदा लिनुभयो भने सबै सञ्चित गर्नु पऱ्यो भने अब बाल दिवसको दिन सबै काउन्ट हुन्छ। बाल दिवसको दिन चाहिँ कसले कति पाउने सबैलाई सम्मानित गरिन्छ। एक वर्षभरि उहाँले कति एक्स्ट्रा लिनुभयो त्यो पैसामा कन्भर्ट गर्न पनि सकिन्छ, यसलाई बिदामा कन्भर्ट गर्न पनि सकिन्छ।
पैसा चाहिँ के छ, स्केल अनुसारै हो कि त्यसको
5 दिन
होइन,
रेटमा
बराबर एक दिन, 5 पिरियड बराबर एक दिन।
एक दिन बिदा। हजुर, यो स्केलको कुरा सरले भने जस्तो 24 पिरियड लियो भने हाम्रो एक महिना एक्स्ट्रा पिरियड पढाएपछि 6000 आउँछ। जस्तो अनिवार्य 5 पिरियड चाहिँ सबै सरले पढाउनु पऱ्यो।
पढाउनै पर्छ?
अब छैटौँ पिरियड तपाईँले पढाउनु भयो, एउटा एक्स्ट्रा तपाईँको पऱ्यो भने 6000 पाउनुहुन्छ। 24 पिरियड तपाईँको एक्स्ट्रा यो लिनुभयो भने 6000 रुपियाँ पाउनुभयो, 24 पिरियडको 6000।
ए, 24 पिरियडको 6000, अच्छा, 4 पिरियडबाट 1000।
ए, 24 पिरियडमा,
हजुर, यो एक पिरियडको गनिन्छ। 24 पिरियड लिनुभयो भने एक महिना पढाए सरहको सुविधा पाउनुहुन्छ।
24 पिरियड बराबर 6000।
हजुर हजुर।
ल ल, अब अगाडि बढौँ
अब यहाँ यो गमलाहरू छ सर, सबै यो गमलाहरू छ। यसको पनि स्टुडेन्टले नै यो पानीहरू राख्नेदेखि लिएर उनीहरूको नै टर्न हुन्छ सर। यसमा पानी राख्ने, यसको सरसफाइ गर्ने सबै स्टुडेन्टकै जिम्मा हुन्छ।
हामी। फ्याकल्टी रुम, Staff room.
यो चाहिँ हाम्रो staff room sir. हजुर, हाम्रो उतातिर पनि छ सर, एउटा भर्चुअल रुम भन्ने छ। त्यसमा चाहिँ उतातिर डिपार्टमेन्ट हाम्रो 12-15वटा छुट्टा छुट्टै डिपार्टमेन्ट छ। हाम्रो कस्तो छ भन्दाखेरि सर, यो म्याथ पढाउने सरहरूको म्याथ डिपार्टमेन्ट छुट्टै छ, साइन्स पढाउने सरहरूलाई साइन्स डिपार्टमेन्ट त्यो एउटा छुट्टा छुट्टै डिपार्टमेन्ट बनायो, त्यसको मेम्बर जस्तो साइन्स डिपार्टमेन्टमा चाहिँ साइन्स पढाउने सबै सरहरू त्यसको मेम्बर हुनुहुन्छ, जो चाहिँ त्यसको माथिल्लो तहको सर हुनुहुन्छ त्यसको चाहिँ हेड हुनुहुन्छ। जस्तो डिपार्टमेन्ट हेड म्याथको चाहिँ प्लस टूको म्याथ सर हुनुहुन्छ भने उहाँको त्यसको हेड हुनुभयो, बाँकी सरहरू त्यसको मेम्बर हुनुहुन्छ। जस्तो साइन्सको छुट्टै छ, म्याथको छुट्टै छ, नेपालीको छुट्टै छ, इङ्ग्लिसको छुट्टा छुट्टै डिपार्टमेन्ट छ। सम्बन्धित डिपार्टमेन्टमा समस्या आयो भने त्यो डिपार्टमेन्टले सल्भ गर्ने, जस्तो म्याथको केही कार्यक्रम गर्नु पऱ्यो, साइन्सको गर्नु पऱ्यो भने त्यसरी गरिन्छ। अब यो स्टाफ रुम प्रायः हाम्रो स्टाफ मिटिङ बस्दा र सरहरू खाली पिरियड हुँदा चाहिँ आएर बस्ने छ। अर्को यो डिपार्टमेन्टहरूको लागि चाहिँ उता भर्चुअल रुममा डिपार्टमेन्ट हेडहरू बस्ने चाहिँ उता भर्चुअल रुममा छ। अब यहाँ स्टाफ मिटिङ गर्दा र सरहरू चाहिँ खाली पिरियडमा हुँदा चाहिँ यहाँ आएर पढ्ने, बाँकी उसको लागि स्टाफ रुम छ।
ए ल, यहाँ चाहिँ सबैजना एकैचोटि आउने चाहिँ अर्कै हल छ क्या, होइन सर?
होइन सर, यसैमा चाहिँ अहिले हाम्रो अलिकति उतातिर मल्टिमिडिया हल बनायो जसमा 500-600 अट्ने छ। अलिक ठुलो कार्यक्रम अर्गनाइज गर्नु पऱ्यो भने उता गर्छ। नर्मल्ली हामी स्टाफ मिटिङ गर्नु पऱ्यो भने यतैतिर गरिन्छ सर। हाम्रो स्टाफ त्यति धेरै छैन, 34-35 जना छ, यसमा अट्छ सर।
ल ठिक छ, ल जाउँ सर, अगाडि बढौँ, अगाडि बढौँ सर।
हुन्छ सर।
25जना चाहिँ यहाँ 25जना जति अट्न सकिन्छ नि मिटिङमा।
हामी होइन अट्छ सर, 30-32 जना अट्यो। अस्ति हामी मिटिङ गर्दा यसमै गर्छ। यो हाम्रो तलतिरको क्लासहरूमा चाहिँ सबैमा स्मार्ट बोर्ड छ सर। अलि सेक्सन छ हाम्रो यो 7 क्लासदेखि। अब यो जुत्ता चाहिँ, यो जुत्ताको विषयमा पहिला हामी तलै राख्थ्यो, तल अलिक जुत्ता धेरै मिसम्याच भयो, त्यो भएर यो खोल्न चाहिँ तल नै खोल्नुपर्छ, बोकेर ल्याएर यहीँ हजुर यसमा मिलाएर राख्नुपर्छ।
ए,
यो अर्डरमा राख्यो राखेन, कसैले अरूको जुत्ता मिसम्याच गरिदियो, हाम्रो बाहिर क्यामेरा पनि छ, त्योबाट पनि हुन्छ। अरू कसैको त्यो मिसम्याच गर्यो भने यो क्लास मोनिटरले चाहिँ यसलाई मोनिटरिङ पनि गर्नुपर्छ। आफ्नो जुत्ता लागेको लागेन, साथीको जुत्ता लिइदियो कि यो क्लासको सँगसँगै यो गर्ने। अनि यो क्लासको हो यहाँ यो सफा गर्ने, कसले क्लास क्लिन गर्ने भन्ने रुटिन, जस्तो सन्डे कसले कसले गर्ने, मन्डे, यो डे वाइज स्टुडेन्टले भित्र चाहिँ स्टुडेन्टको टर्न हुन्छ, बाहिर चाहिँ क्लासको टर्न हुन्छ।
क्लास क्लिनिङ रुटिनै रहेछ।
फेरि उनीहरूले नै मिलाउने हो, त्यो सेड्युल मिलाउने सबै काम चाहिँ स्टुडेन्टले नै गर्छ। यो 7को भयो सेक्सन छ सर। हाम्रो यो सेक्सनहरूको नाम पनि यस्तो बुद्ध, जानकी, टुङ्ना, डम्फु यस्तो छ। हाम्रो यो लोकल बाजाको नेम, त्यस पछाडि यो के भन्छ धर्मसँग सम्बन्धित नामहरूबाट, जस्तो यो 8को दुईवटा सेक्सन छ सर, एउटा हाकु र पटासी दुईवटा सेक्सन छ। यो सबैमा माथितिर चाहिँ हाम्रो मल्टिमिडिया छ सर, स्मार्ट बोर्डहरू माथिल्लो सबै क्लासमा 6 क्लासदेखि नै माथिको। हजुर, यो दुईवटा सेक्सन छ सर, 8को, 9को, 10को पनि दुईवटा सेक्सन छ।
कतिबाट दुईवटा सेक्सन?
हजुर 7, हजुर 7 क्लासदेखि।
6 7बाट माथि।
7, 8, 9।
एउटा सेक्सनमा कतिजना?
7देखि 10सम्म।
हजुर 10सम्म एउटामा 40देखि माथि छ सर, त्यही हाराहारीमा छ हजुर। त्यो क्लास अनुसार अलिक फरक फरक छ, एक्ज्याक्ट एउटै छैन सर, स्टुडेन्ट सङ्ख्याको आधारमा गरेको छ। यो पटासी हाकु यो 8को दुईवटा सेक्सन छ, उता 7को एउटा माथि छ। अब यसमा चाहिँ यो सबै अब यो मल्टिमिडिया बेस, अब यो यसमा फेरि एउटा के रहेछ भन्दा सर, यो मल्टिमिडिया गराउँदा सुरुको वर्ष चाहिँ सरहरूले एकदमै अप्ठ्यारो मान्ने, किनभने त्यो एक वर्ष बनायो भने चिज यो वर्ष तपाईँले केही ड्रइङ गर्नुभयो त्यसलाई सेभ गरेर राख्न मिल्यो, अर्को वर्ष यो पढाएको थियो त्यही कुरा फेरि पढाउन मिल्ने भयो। अब पावर पोइन्ट प्रेजेन्टेसनदेखि लिएर सबै एक वर्ष बनाएपछि त्यो वर्षौँ वर्ष अब हाम्रो पाठ्यक्रम परिमार्जन नहुँदासम्म त्यसैले काम गर्ने भयो।
नहुन्जेलसम्म उहाँलाई काम गर्ने।
एक वर्ष दुःख गर्नु पऱ्यो।
अब त्यो बोर्डमा लेख्दा चाहिँ के हुन्छ, लेखिन्छ मेटिन्छ सकिन्छ, यसमा सेभ गरेर राख्न मिल्यो, त्यही कुरालाई फेरि अर्को वर्ष यो पढाउनलाई पनि सुरु सुरुमा चाहिँ सरहरूलाई अलि अप्ठ्यारो लाग्ने हो। एकपटक यो मटेरियलहरू सबै बनाउनु भयो भने इजी नै छ सर। यो पनि अहिले हामीले यसमा ट्रेनिङ पनि दियो सर। हामीले पहिला चाहिँ 9देखि थियो हाम्रो, यो साल चाहिँ अलि तल 6देखि नै सुरु गर्यो। यो वर्षदेखि चाहिँ सुरुमा सरहरूलाई ट्रेन गर्यो कसरी चलाउने मल्टिमिडिया, कसरी मटेरियलहरू तयार पार्ने भनेर गर्यो। हाम्रो फेरि अर्को यहाँ इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ पनि छ स्कुलमा, त्यो भएर सरहरूले ट्रेन गर्नुभयो। सरहरूको समस्या केमा आयो, कुन कुन कुरा, जस्तो म्याथको चाहिँ ड्रइङतिर आयो कि के गर्नमा आयो, फेरि सरहरूले फिडब्याक दिनुहुन्छ, त्यही अनुसार ट्रेन गरेर स्मार्ट टिचर बनाउनुपर्छ भन्ने हिसाबले स्मार्ट टिचर स्मार्ट स्टुडेन्टको कन्सेप्ट छ हाम्रो यहाँ। विशेष प्रायोरिटी चाहिँ यो सेनिटेसन र अनुशासन दुईवटा कुरा। स्टुडेन्टले सरसफाइ गर्नै पर्छ सर, अरू गरोस् नगरोस् सरसफाइ गर्नु पर्यो। अर्को कुरा अनुशासनमा बस्नै पर्यो। त्यो दुईवटा भयो भने तेस्रो अटोमेटिक त्यो अनुशासित छ, सरसफाइ गर्न सक्छ, सबै गर्छ भने पढाइ चाहिँ अटोमेटिक राम्रो हुन्छ स्टुडेन्टको भन्ने हिसाबले।
यो लाइनको लागि चाहिँ के छ ब्याकअप?
ब्याकअप छ सर हामीसँग, तर हजुर अब उतातिरको ब्याकअप चाहिँ 9, 10लाई पुरै पुग्छ, यतातिरको चाहिँ हाम्रो धेरै भए हुनाले अहिले चाहिँ अलिकति समस्या छ, त्यसलाई बढाउने काम गरिरहेको छ सर।
जस्तो लाइन गयो भने व्हाइट बोर्ड छ कि छैन, राखेको छ, लेखेर पनि गर्नु पऱ्यो।
छैन छैन, त्यस्तो व्हाइट बोर्ड छैन, यही हो सर।
ब्याकअप छ भने त भइगयो, ब्याकअप।
ब्याकअप छ हजुर, ब्याकअपबाट लिन्छ।
कहिले गयो भने राम्रोसँग
त्यो लामो समयसम्म गयो भने हो हजुर, नत्र त्यस्तो समस्या आउँदैन सर।
ल जाउँ अर्को रुममा जाउँ हामी।
ल अब माथिल्लोतिर हजुर,
के भनेको मैले केही बुझिनँ।
यो यहाँ यस्तो पनि छ सर, हाम्रो यो आउटिङ कार्ड भन्ने छ, यो बाहिर जाँदा चाहिँ अनिवार्य लाएर जानुपर्छ सर। यदि विद्यार्थीले आउटिङ कार्ड नलाएर बाहिर गयो भने उसले चाहिँ पर्मिसन बिना बाहिर गयो भन्ने हुन्छ। प्रत्येक क्लासमा एउटा आउटिङ कार्ड छ, एकपटकमा एउटा मात्रै बाहिर जान पाउने। हजुर एकपटकमा एउटा त्यो कार्ड लाएर जानुपर्छ, त्यो पनि आउटिङ कार्ड लाएर जानुपर्छ, नलाएर जान पाउने।
एकपटक कालो लाग्यो सबैजना गर्दा पनि
अनि टिचर नहुँदा चाहिँ स्टुडेन्ट क्याप्टेनलाई सोधेर जानुपर्छ। टिचर नहुँदाको टिचर भने क्याप्टेन हो, उसको क्याप्टेनले जे भन्छ
यो क्लास 8मा दुईवटा सेक्सन छ भनेको एउटा सेक्सनमा कति जति राख्ने?
सेक्सन। हजुर स्टुडेन्ट सङ्ख्या भन्नु
धेरै छ र त्यसलाई ठिक्क बनाएर राख्नुहुन्छ कि अहिलेलाई दुईवटा मात्रै छ?
होइन, यो धेरै भएर दुईवटा बनायो सर होइन। पहिला चाहिँ धेरै 70-80 जना पुग्यो, अहिले लगभग 40को एराउन्डमा म्यानेज गरे दुईवटामा, त्यही 40को एराउन्डमा 40 छैन, एउटामा कम छ एउटामा बढी छ त्यसरी।
दुई चारजना तलतिर माथितिर हुन्छ।
हजुर अब यो गमलाहरू जति छ यो कतिपय यो हाम्रो कस्तो भन्छ यो जन्मदिनमा विद्यार्थीले ल्याएर पनि राखिदिने, अब उसले किन आफ्नो यो संरक्षण मेरो चिनो भन्ने टाइपको हुन्छ। र यसमा हामी यो टिचरहरूले या हाम्रो एकजना मात्रै कार्यालय सहयोगी हुनुहुन्छ, यत्रोमा यो पानी राखेर सकिन्न, यसको रेखदेख सबै स्टुडेन्टले यो हजुर यसमा पानी राख्ने सरसफाइ गर्नेदेखि लिएर सबै जिम्मेवारी चाहिँ स्टुडेन्टलाई दिएको छ यसमा।
रेखदेख सबै स्टुडेन्ट, सबै स्टुडेन्ट।
अब यो रुटिनहरू बनाउने पनि उनीहरूले आज जस्तो मर्निङ एसेम्बलीमा बुक टक कसले गर्ने सबै कुरा त्यो टिम क्याप्टेनले नै त्यो अनुसार एसाइन गर्छ उसलाई, अनि त्यही अनुसार उनीहरूले काम गर्छ। भन्नाले अब यहाँ यो सुरु सुरुमा चाहिँ अलिक गाह्रो छ, यो सिस्टम बसिसकेपछि चाहिँ सजिलो हुँदो रहेछ। अब उनीहरूको जे जे सेड्युल छ त्यही अनुसार काम गर्छ, सरहरूले भनिराख्नु परेन होइन। अब यहाँ सबै यो बाहिरको सरसफाइदेखि लिएर सबै काम चाहिँ स्टुडेन्टले गर्छ।
यो चिसोको समयमा नि बच्चाहरूलाई कतिको यो जुत्ता फुकाल्दाखेरि कतिको समस्या आउँछ चिसोको समय?
हजुर त्यो भित्र सरले हेर्नुभयो कि भएन, हाम्रो त्यो कार्पेट मुनि पनि त्यो अर्को म्याट पछि हजुर फर्म छ सर, फर्म छ, कार्पेटमाथि पनि कार्पेट, दुईवटा कार्पेट छ, त्यो भएर त्यहाँ भित्र गएर हेर्नुभयो भने चिसो हुँदैन सर।
फर्म छ कार्पेट,
त्यो जस्तो जुत्ता फुकालेर बस्दा पनि चिसो नहुने गरी त्यो कार्पेट राखेको छ त्यसमा।
त्यसो भए
अब यो 7 क्लासको एउटा सेक्सन हो सर।
इन्टरनेटको सबै उसमा जडान,
हजुर इन्टरनेट छ सर, हाम्रो सबैमा इन्टरनेटको एक्सेस छ क्लासहरूमा। अब यो 7कै अर्को क्लास, यतातिर चाहिँ यो
फ्याकल्टी साइन्स ल्याब
हाम्रो साइन्सको पनि हाम्रो यस्तो छ सर, यसमा कम्प्युटर इन्जिनियरिङ चलेको हुनाले फिजिक्स र केमिस्ट्रीको छुट्टै छ हामीसँग, उतातिर फिजिक्स र केमिस्ट्रीको ल्याब छ, यहाँ चाहिँ ए सरी केमिस्ट्री र बायोलोजीको उता छ, यता फिजिक्सको हो। अब यसमा चाहिँ अहिले यो स्मार्ट बोर्डहरू त्यो सबै म्यानेज गर्दा उताको सामान यता लिएर राख्दा चाहिँ अलि देखिएको छ। हाम्रो यसमा क्लासहरू पनि 2-3 किसिमको क्लासहरू रन गर्छ हामी। जस्तो आइसियु क्लास हुन्छ स्टुडेन्टहरूको लेभल अनुसार। अब हाम्रो त फर्स्ट टर्म लियो, फर्स्ट टर्ममा के हुन्छ भने सरहरूले टार्गेट सेट गर्नुहुन्छ, मतलब मेरो सब्जेक्टमा मेरो यति पर्सेन्ट स्टुडेन्ट पास हुन्छ, ए प्लस यतिले ल्याउँछ भनेर टार्गेट सेट गरिन्छ। अब टार्गेट अनुसार मिट भयो कि भएन रिजल्ट एनालाइसिस हुन्छ। रिजल्ट एनालाइसिस पछि कतिपय स्टुडेन्टहरू जो हामीले त नयाँ स्टुडेन्टहरू पनि लिएर जान्छ, नयाँ स्टुडेन्ट लिएर आउँदा त्यो कतिपय स्टुडेन्टहरूको लेभल अब 7 क्लासमा पढाइरहेछ, सामान्य रिडिङसम्म पनि नआउने या म्याथमेटिक्स त्यो एकदम एडभान्स टाइपको पढाउनु पर्ने, सामान्य कन्सेप्ट छैन भने त स्टुडेन्टलाई बुझाउन सकिँदैन। त्यो भएर त्यस्तो स्टुडेन्टहरू जसले त्यो क्लासमा सरले पढाएको कुरा गेन गर्न सक्दैन जस्तो लाग्छ, त्यो स्टुडेन्टलाई चाहिँ आइसियु क्लास भनेर छुट्टै छुट्याइन्छ। त्यो आइसियु क्लासमा चाहिँ जस्तो यहाँ हेर्नुहोस् 8-10 वटा चेयरहरू छ, यहाँ ल्याउने स्टुडेन्टहरूलाई जो जो त्यो फिल्टर गरेर स्टुडेन्ट बेलुका अहिले बेलुका रन गरिरहेको एक्स्ट्रा क्लास भनेर नेपालीको त्यो सामान्य रिडिङहरूदेखि लिएर इङ्ग्लिसको रिडिङ सामान्य बेसिक कुराहरूको लागि अब त्यो एउटै ग्रुप छ तर डिफ्रेन्ट क्लासको छ क्या, त्यो सेम सेम लेभलको लिएर अलिकति कम्तीमा अब इङ्ग्लिसको कति धेरै पढाइरहेको हुन्छ, सामान्य रिडिङ गर्न त आउनु पऱ्यो, रिडिङ गर्नै आएन भने त उसले त्यो बुझ्दैन भन्ने हिसाबले त्यो आइसियु क्लासहरूमा चाहिँ 2-3जना सरहरूलाई पनि एसाइन गरिन्छ। कति बेला 2जना सरहरू 5जना स्टुडेन्ट या एकजनासँग एकजना त्यसरी राखेर आइसियु क्लासमा स्टुडेन्टहरूलाई उनीहरूको लेभल वृद्धिका लागि क्लासहरू रन गरिन्छ। अब त्यो कति बेला यहाँ आइसियु क्लासहरू चलाउँदा पनि यहाँ ल्याएर राख्ने गरेको छ, कतिपय अब बेलुका हुन्छ। त्यो भएर अब त्यो क्लासहरू डिफ्रेन्ट क्लासहरू हुन्छ यहाँ चाहिँ, त्यो एउटै लेभलको, किनभने सबै एउटै लेभलको हुँदैन विद्यार्थी। अब कति धेरै छिटो जान्ने हुन्छ, अब कति त्यो सामान्य कुरा पनि गेन गर्न नसक्ने स्टुडेन्टहरू हुन्छ।
फरक फरक कक्षा पनि राख्न सकिन्छ फेरि
पछि अलि पछि गयो भने हामी सेपरेट गरिदिन्छ। जस्तो 10जना सिलेक्ट गर्यो जो अलिकति राम्रो स्टुडेन्ट छ 10को कोर्स हाम्रो लगभग भ्याइसक्यो, म्याथको हेर्नुभयो भने 10को म्याथ लगभग लगभग भ्याइ, 1-2 युनिट बाँकी होला, साइन्स पनि भ्याइसक्यो। अब मैले पढाउने सब्जेक्ट पनि अब भोलि या पर्सि भ्याउँछ। त्यो फेरि कसरी भ्याउँछ भन्ने कुरा आउँछ क्या हाम्रोमा त। कति अहिले त टिचर आन्दोलनले हाम्रो एक महिनापछि कोर्स सुरु भयो, दसैँ अगाडि सरे पोहोर सालभन्दा अघि छ, तर दसैँ अघि हाम्रो कोर्स भ्याउँछ। यसको के छ भने हामी म्याथ दुईवटा रन गर्छ सर, दुईवटा क्लास हुन्छ म्याथको, साइन्सको दुईवटा क्लास हुन्छ, कम्पलसरी विषयहरूको दुई दुई क्लास रन गर्छ। अब फेरि दुई क्लास कसरी रन गर्छ भन्ने कुरा पनि रह्यो। टिचरको त हाम्रो 34जना मात्रै छ, सरहरूले धेरै सोध्ने प्रश्न, अब तपाईँ 30-35जना सर छ भन्नुहुन्छ भने डबल क्लास कसरी रन गर्न सक्छ भन्ने कुरामा हाम्रो कतिपय टिचरहरू कस्तो हुनुहुन्छ भने अहिले प्राइमरी लेभलको म्याथको सर हुनुहुन्छ, उहाँले मास्टर डिग्री गर्नुभयो, पोस्टिङ प्राइमरीमा छ, तर उहाँको योग्यता त माविसम्म पढाउने हो, उहाँलाई चाहिँ माथि लिइदिने। तपाईँ अहिले म आएकै 2 वर्ष भयो सर, कुन तहको टिचर हुनुहुन्छ भन्ने पनि मलाई थाहा छैन सर। धेरैको मावि +2को दरबन्दीमा हुनुहुन्छ, 4-5मा पढाइरहनु भयो, अब प्राविको दरबन्दीमा हुनुहुन्छ, माथि +2सम्म पढाइरहनु भयो। यहाँ को कुन तह केही छैन सर, त्यो सबैलाई 5 पिरियड पढाउनु पर्ने हो स्कुलको नियमअनुसार। त्यो जुनसुकै तहमा हुनसक्छ, योग्यता अनुसार योग्य ठानेको हिसाबमा स्कुलले दिन सक्छ। त्योभन्दा एक्स्ट्रा लिने बित्तिकै एक्स्ट्रा आउँछ। त्यो भएर म्याथ साइन्सको दुई दुई पिरियड रन गर्ने बित्तिकै अब हाम्रो त 6 महिना पढाउने कुरा 3 महिनामा सकिने भयो।
त्यो चाहिँ च्याप्टर बाँडेर हो कि के गरेर?
अब हो त्यो हाम्रो कस्तो छ भने हाम्रोमा चाहिँ जस्तो फिजिक्सको छुट्टै सर हुनुहुन्छ, केमिस्ट्रीको छुट्टै सर हुनुहुन्छ, त्यो दरबन्दी नै छ त्यो प्राविधिक धारा चलाए हुनाले।
हजुर,
अब केमिस्ट्रीको सरलाई केमिस्ट्री पोर्सन दिदिएँ, फिजिक्स सरलाई फिजिक्सको पोर्सन दिने, त्यसरी बाँडेर गर्छ।
म्याथ पनि त्यस्तो छ।
म्याथमा पनि त्यसरी नै हो, एउटा सरले पछाडिबाट स्टार्ट गर्नुहुन्छ, एउटाले यो पोर्सनबाट स्टार्ट गर्ने भन्ने हुन्छ, त्यही अनुसार। तर यहाँ अर्को फाइदा के छ भने पालिकाले पनि क्यालेन्डर बनाएको छ। जस्तो पालिकाले 3वटा इक्जाम लिन्छ, 3वटा हामी लिन्छ, 6वटा इक्जाम हुन्छ। जस्तो 3वटा इक्जाम हुँदा फर्स्ट टर्म हुँदा चाहिँ कति कोर्स कभरेज गर्ने पालिकाले क्यालेन्डर बनाएको छ, उसको छुट्टै। जस्तो
डबल डबल क्लास गर्दा जस्तो एक दिनमा कति घन्टेको बनाउनु भएको छ तिमीहरूले?
अब हाम्रो 6 बजीदेखि क्लास रन हुन्छ,
बिहान
बिहान 6 बजी?
बिहान 6 बजीदेखि।
होटल छ नि
अब अहिले त 6 बजीदेखि नर्मल क्लास हो हाम्रो, बिहान 6देखि बेलुका 6 त नर्मल क्लास हो।
हजुर,
अहिले 6 बजीभन्दा अघि एउटा ट्युसन सकिन्छ म्याथको उनीहरूको 10को,
त्यसलाई क्लासमै लिएको रूपमै एक्स्ट्रा क्लास
होइन त्यो एक्स्ट्रा क्लास हो, सरहरूले ट्युसनको रूपमा लिनुभयो, एक क्लासको रूपमा त्यो छैन।
त्यो नर्मल क्लास भने नि
नर्मल क्लास चाहिँ 6 बजीदेखि बेलुका 6 बजीसम्म
त्यसो गर्दाखेरि दुइटैले भ्याउने हो।
लगभग दुई दुई पिरियड, हजुर दुई दुई पिरियड म्यानेज हुन्छ त्यसरी।
सबै 6 बजे आउन सक्ने छन् त यहाँ विद्यार्थीहरू सबै?
छ आउँछ। हाम्रो कस्तो छ भने
यो बिहानदेखि बेलुका 6 बजीसम्म नियमित जस्तै हो यो कक्षा।
नियमित क्लास नै हो हजुर।
त्यो बोर्डर्स हो कि सर के हो यो? डे बोर्डर्स हो कि कस्तो चाहिँ डे बोर्डर सिस्टमले चलाउनु भएको छ कसरी?
बोर्डर्स, डे बोर्डर्स जस्तो हो भने
बोर्डर सिस्टम
भन्नाले जस्तो हाम्रो कस्तो छ भने सर, लोकल स्टुडेन्टहरू कम्पेरिटिभली होस्टेलभन्दा कम छ। जस्तो हाम्रो 300को हाराहारीमा होस्टेल छ, टोटल विद्यार्थी 600को एराउन्डमा छ, मतलब होस्टेल र लोकल उस्तै उस्तै छ।
बराबरै।
त्यो भएर धेरै स्टुडेन्टहरू होस्टेलमा हुन्छ।
लोकलको पनि कस्तो छ भने कतिपय भाइहरू दाईहरू के अरे दिदीहरू हुन्छ उनीहरूको, अनि त्यो गर्दाखेरि उनीहरूले खाना चाहिँ घरबाटै बोकेर ल्याइदिनुहुन्छ। त्यो अभिभावकले त्योसम्म गर्नुभएको छ बच्चा बच्चीको लागि भनेर। दिउँसो अब फेरि खाना खान जान त भ्याउँदैन, बिहानै आउँछ बच्चा, बिहान आइसकेपछि दिउँसो खानाहरू बोकेर आइदिने। अब त्यो चाहिँ छ, फ्यामिलीहरूबाट पनि सपोर्ट छ, राम्रै छ।
6देखि 6सम्म गर्दा एउटा टिचरलाई 5वटा मात्रै हुन्छ कि अलिक बढी हुन्छ?
5वटा हुन्छ, तर सबैको यो म्याथ पढाउनेहरूको चाहिँ म्यानेज गर्न गाह्रो छ। म्याथ साइन्सको 6 पिरियड हुने बित्तिकै एक्स्ट्रा 6000 रुपियाँ थपियो,
जस्तो यो आइसियु क्लास पढाउनेहरूलाई के छ त्यसलाई एक्स्ट्रा
त्यो एक्स्ट्रा हुन्छ सर। आइसियु क्लास, कतिपय आइसियु क्लास हाम्रो कस्तो छ भने 11-12मा पढ्ने बच्चाहरू छ, हामीले उनीहरूलाई पनि पे गर्छ सर। जस्तै यहाँ 12मा पढिरहेछ हो स्टुडेन्टलाई, उसले त 4-5 त पढाउन सक्छ 12मा पढ्नेले, त्योबाट सेलेक्टिभ गरेर उनीहरूले पैसा पाउँछ सर।
स्टुडेन्टलाई नै
मन्थली टिचरले जति पाउने उति उसले पाउँछ होइन। अब टिचरले लिनुभयो भने पनि एक्स्ट्रा लिने बित्तिकै एक्स्ट्रा क्यालकुलेसन हुन्छ सर। त्यो बाहेक
त्यो अभिभावकबाट के आर्थिक केही कुराहरूको सहयोग के छ सर?
बस्ने जस्तो होस्टेल बस्नेहरूले मन्थली 6000को एराउन्डमा तिर्छ। अब त्योबाट लगभग म्यानेज भइरहेछ सर अहिलेसम्म।
ल अहिले
6000
6000 एकजनाले महिनाको।
अहिले अहिले समग्रमा जस्तो सबै समग्रमा एकचोटि हेरौँ, बुझौँ, त्यसपछि क्वेसन गर्ने कुरा अनि त्यसपछि गरौँ।
हजुर हो,
एउटै कोठामा यसरी बसेर हामीलाई टाइम
न ठिक छ, ठिक छ, भन्नु सर लास्ट।
यहीँको विषय त यहीँ टुङ्ग्यौँ न।
है,
ठिक छ,
होइन, आइसियु
आइसियुको कुरा अहिले भुल्न सक्छ नि, त्यो कारणले
यो होइन।
हो ठिक छ,
गर्दाखेरि हामीलाई
आइसियु हामीलाई पनि यो जहाँ जहाँ पनि चाहिराख्ने क्या, त्यो चाहिँ फेरि त्यो उ भइरहन्छ नि होइन, अरूसँग
हो सबै स्कुलमा हुन्छ सर यो त।
अहिले नै फेरि अहिले नै त प्रश्न रहँदैन क्या।
पछि फेरि बिर्सिन सक्छ। ठिक छ, यो 9को सर दुइटै 9मा अहिले हामीले दुईवटा धार रन गरेको, एउटा टेक्निकल एउटा प्राविधिक गरेर। यो 9को यो टुङ्ना र डम्फु दुईवटा सेक्सन छ सर, एउटा टुङ्ना यता डम्फु, यो दुइटै 9को। अहिले हाम्रो यता चाहिँ यो भाइले लिइरहेको, किनभने एकजना सरलाई हामीले यहाँबाट त्यो मोनिटरिङका लागि उता लिनुपर्ने भएर यो 11को भाइ हो, 3.94 GPA ल्याएको थियो उसले, राम्रै छ जो पढाइलाई नै।
माथि 11को भाइले नाइनमा पढाइरहेको छ होइन त?
ऊ चाहिँ 11को हजुर, 9लाई पढाइरहेको हो हजुर।
ऊ 11को विद्यार्थी हो, तर नाइनले अहिले क्लास लिएरै छ। सर हुनुहुन्न, हेर्नु है, यहाँ लेखिदिनु भयो माथिल्लो कक्षाको विद्यार्थी तल्लो कक्षा।
अब
उसको पनि 5वटा पिरियड भयो भने उसले पनि पैसा पायो।
होइन, उनीहरूलाई त गाइड गरे बापतै पाउँछ कि, उनीहरूको काउन्ट छुट्टै हुन्छ।
ए
तर
अनि उसको क्लास अहिले छुट्छ छुट्दैन अहिले?
अहिले यस्तो छ, उनीहरूको आज ल्याब गर्नु पर्थ्यो, उनीहरूले चाहिँ जस्तो होस्टेलै बस्छ, एक्स्ट्रा गएर उनीहरूलाई आज के के टास्क दिएको छ त्यो ल्याबमा, कम्प्युटर ल्याबमा गएर गर्नुपर्ने, उसले चाहिँ त्यो कभर गर्नै पर्छ, एक्सक्युज गर्न चाहिँ पाइँदैन।
नभए त जस्तो उसले यहाँ क्लास लिइरहेको छ भने उसको घन्टी त छुट्यो नि त, उसको क्लास छुट्यो।
जस्तो म हामी यस्तो होइन, उनीहरूको घन्टी हुँदा यहाँ चाहिँ घन्टी राख्दैन सर, नर्मल्ली हुँदैन पनि त्यो। अहिले चाहिँ सरलाई उता जस्तो गाइडको लागि लिनुपर्ने भावनाले त्यो देखिया हो होइन, नभए उसले फेरि त्यो आफ्नो टास्क चाहिँ कम्प्लिट गर्नै पर्छ। अहिले उनीहरूलाई फर्स्ट पिरियडमा चाहिँ ल्याब लान्छ 11कोहरूलाई, कम्प्युटर ल्याब गएर उनीहरूले आफ्नो काम गर्नुपर्ने हो। त्यो चाहिँ उसले आफ्नो खाली समयमा गएर पनि गर्न पाउँछ होस्टेलमा बस्ने भावनाले, त्यो भएर अर्को टाइममा म्यानेज गर्नु पर्यो। त्यही छ सर, यतातिरको लगभग यही नै हो सर।
ल अब
अब
उहाँ चाहिँ टिचर नै हो कि स्टुडेन्ट?
अरू अरू
विद्यार्थी
11को स्टुडेन्ट अहिले हजुर।
11को विद्यार्थी
11को विद्यार्थी पढाइरहेको छ नौलाई,
एउटा सर एब्सेन्ट हुनुहुन्छ, त्यस कारण 9 क्लासमा 11को विद्यार्थी पढाइरहेको छ यहाँ चाहिँ।
11को विद्यार्थी नौमा पढाइरहेको छ।
यहाँ
हजुर,
त्यहाँहरू त 11को विद्यार्थी 11 पढ्दैछ, नौमा पढाइरहेको
सर आउनुहोस् ल।
यो 9को 9 टुङ्ना 9 डम्फु दुईवटा छ सर।
देखाइदिनु, 11 पढ्दैछ, नौमा पढाइरहेको।
9को उनीहरूलाई फेरि त्यो लेभल हेरेर क्लास एसाइन गरिन्छ। जस्तो 9 10को पनि यो अहिले जो भाइ पढाइरहेछ उसले 10मै 3.94 GPA लिएर स्टुडेन्ट हो, ऊ राम्रै विद्यार्थी हो। अब फेरि अहिले कस्तो भयो भने एकजना सरलाई त्यो भिजिट गर्नलाई त्यहाँबाट लिएर जानुपर्ने भयो, त्यसले गर्दा उसलाई चाहिँ एसाइन गरे हो। अब यसमा चाहिँ हाम्रो फ्राइडे चाहिँ प्रायः जस्तो फ्राइडेहरूमा चाहिँ के गरेको छ भन्दा सर, यो रिलेटेड कतिपय रिलेटेड कुराहरू हुन्छ, सबैमा इन्टरनेट जोडिदिए। अस्ति नै हाम्रो स्टाफ मिटिङबाट के निर्णय गरेको छ भन्दा फ्राइडे विशेष गरी हप्तामा एक शुक्रबार चाहिँ देखाउनै पर्यो, नभए फ्राइडे चाहिँ टिचरले के गर्न सक्छ भन्दा उसको कन्टेन्टसँग रिलेटेड कुनै भिडियो मुभीहरू छ भने जसले स्टुडेन्टलाई इन्सपायर गर्न सक्छ या जो कन्टेन्टसँगै रिलेटेड छ, जस्तो साइन्सको त थुप्रो भिडियोहरू छ, म्याथकै पनि हुन्छ, त्योसँग रिलेटेड भिडियो चाहिँ सरले फ्राइडे देखाउन सक्नुहुन्छ भन्ने छ। त्यो भएर इन्टरनेट सबै हाम्रो यसमा चाहिँ इन्टरनेट छ, अनि शुक्रबार चाहिँ सरहरूले भिडियोहरू देखाउने विद्यार्थीलाई त्यो पनि छ। ल यताको यही नै हो सर।
ल अगाडि बढौँ।
अब यहाँ यो सबै उनीहरूले नै म्यानेज गर्ने यो जुत्ताहरूको कुरा, यो
हुन्छ।
हाम्रो 61देखि कन्टिन्यू हुनुहुन्छ हेड सर चाहिँ, 61 सालमा प्र बन्नुभयो, अहिलेसम्म सरकै निरन्तरता छ।
यो चाहिँ सधैँ हुन्छ सर यो?
यो हाम्रोतिर क्लस बनाउँछ सर, यो चाहिँ स्वागतको लागि भनेर यो सधैँ हुन्छ सर। यो सबै बिल्डिङहरूमा एउटा बिल्डिङमा लगभग एउटा जस्तो यो छ, सबैतिर छ। अब यो
फोटो चाहिँ खिचिराखौँ है दुई चारवटा सरहरू।
सबभन्दा सजिलो चाहिँ स्टुडेन्ट नै गऱ्यो भने अब यहाँ त के हुन्छ, अहिले हावा चल्छ, हावा चल्ने बित्तिकै पात यो हामीले फेरि यो छ नि सर बाहिरको पनि 2-3 पटक गर्छ कि सर सरसफाइ।
हजुर
बाहिरको सरसफाइ एकपटक बिहान गर्यो यिनीहरू, बिहान चाहिँ होस्टेलकोले उठ्ने बित्तिकै होस्टेलकोले गर्छ। त्यस पछाडि बिहान यिनीहरू क्लास स्टार्ट हुनुभन्दा पहिले, एसेम्ब्लीभन्दा पहिले एकपटक सरसफाइ गर्छ। अब दिउँसोमा पातहरू खस्छ अनि उनीहरूले यहाँ ल्याएर टिफिन खान्छ, नास्ताहरू खान्छ, त्यो गर्दा फोहोर हुन्छ। त्यस पछाडि नास्ता खाइसकेपछि एकचोटि सरसफाइ गर्नुपर्छ र बेलुका घर जानुभन्दा पहिला फेरि एकचोटि सरसफाइ। यो क्लासको पनि त्यस्तै हो, बिहान कसले तिनीहरूले 3 पटक गर्नुपर्छ। बिहान धुलो जे जे छ, अब त्यहाँ धेरै जुत्ता बाहिर खोलेर गएपछि क्लास त्यति धेरै फोहोर हुने कुरा भएन।
बेलुका चाहिँ जाने बेलामा
जाने बेलामा जे जे टुक्राहरू 3 पटक छ, एउटा बिहान, एउटा टिफिन पछि, एउटा चाहिँ बेलुका, 3 पटक चाहिँ क्लास र बाहिर दुइटै सरसफाइ गर्नुपर्छ उनीहरूले र दिनमा 3 पटक।
क्लासमा छ दिनमा 3 चोटि।
अब त्यो धेरै फोहोर त हुँदैन सर, किनभने त्यो डस्टहरू त्यति धेरै आउँदैन। उनीहरूले जुत्ताहरू बाहिर नै खोल्छ, जुत्ताहरू बाहिरै खोल्ने भए हुनाले त्यति धेरै फोहोर चाहिँ हुँदैन। जस्तो यो पातहरू खस्छ अनि उनीहरूले टिपेर चाहिँ त्यो गर्नुपर्छ। अब यता 10को छ दुईवटा, एउटा ल्याब छ सर, कम्प्युटर ल्याब हामीसँग दुईवटा छ, एउटा यता छ, एउटा उताको बिल्डिङमा छ।
हजुर
अनि एउटा भर्चुअल रुम भन्छ हामीले। यो हाम्रो एउटा यहाँ कस्तो छ भन्दा सर, इक्जाम इन्टर्नल इक्जाम छ नि सर, इन्टरनल इक्जाम चाहिँ एकदमै टाइट गर्नुपर्छ भन्ने हामीसँग त्यो एउटा कर्लेक्स सेट छ सर, जस्तो त्यो आर्मी पुलिसले बोक्छ नि, त्यो चाहिँ सरहरूले बोक्नुहुन्छ प्रत्येक रुममा बस्नेले।
हजुर हजुर हजुर
सिसी क्यामेराबाट मोनिटरिङ हुन्छ, एउटा क्लासमा पनि गार्ड हुन्छ, एउटा गार्ड चाहिँ सिसी क्यामेरामा बस्नुहुन्छ। अनि स्टुडेन्टले अलिकति यो गऱ्यो भने त्यो भएर यहाँ हुने इक्जामहरू इन्टरनल इक्जाम चाहिँ एकदमै स्ट्रिक्ट हुन्छ सर हाम्रो, जसले गर्दा अब विद्यार्थीलाई त्यो बाहिर चोर्नुपर्छ, यो गर्नुपर्छ, आफ्नो जति छ त्यति आफूले जाने बुझे जति दिँदा के हुने भने एक्चुअल स्टुडेन्टले कति बुझ्यो त भन्ने कुरा थाहा हुन्छ।
थाहा हुन्न, थाहा हुन्न।
अरूको कपी गर्दा के हुन्छ, हामीलाई चाहिँ विद्यार्थीले बुझेछ, धेरै गर्यो, राम्रो गर्यो भन्ने चाहिँ लाग्ने, तर एक्चुअलमा विद्यार्थीको बुझाइ त्यति हुन्न। जसले गर्दा अब विद्यार्थीले कति बुझ्यो भन्ने कुरा एक्चुअलमा आयो भने त्यसले चाहिँ हामीलाई पनि एनालाइसिस गरेर बाँकी कसरी इम्प्रुभ गर्ने, अब म्याथको रिजल्ट कमजोर आयो, साइन्सको आयो, कुनको आयो भन्दा अब त्यो इम्प्रुभ गर्न चाहिँ सजिलो हुने। तर हामीलाई अहिले के भयो यो वर्ष, जस्तो हाम्रो फोजीमा पनि टेक्निकलले रोक्यो क्या, म्याथमै 36 जनाको कतिमा आएछ सर, 48 जनामा 36 जनाको फोजीपी आएछ।
म्याथमा
साइन्समा पनि त्यस्तै छ, अप्सनल म्याथमा पनि त्यस्तै छ, तर टेक्निकलतिरको सब्जेक्टहरूले चाहिँ रोक्यो क्या। हाम्रो 3.92 ल्याउने 10-11 जना कतिजना छ स्टुडेन्टहरू, 3.94 6-7 जनाको आयो, 3.98मा रोकियो एउटा भाइ एउटा सब्जेक्टमा नआएर टेक्निकलको। त्यो भएर म्याथ साइन्समा चाहिँ अब त्यो कोर्स लगभग भ्याइयो सर उनीहरूको। यता 10को छ सर, हजुर
44 अहिले यो वर्ष चाहिँ सहभागी 48।
48 सर, 48मा सबै पास आउट भयो। एभरेज जिपिए 3.78 थियो सर हाम्रो।
हाम्रो चाहिँ डेप्थको मिटर दिएको छ, हेर्नु त, 0, 2 meter, 4 meter, 6 meter भनेर है।
यो चाहिँ हाम्रो
अब सबैभन्दा तल भएका फ्रेस वाटर र सी वाटरमा वाटरको बी र डीको डाइभरहरू छ नि, यिनीहरू डेप्थमा छन्, near very close to the 6 meter है।
यो क्लास 10 सर, यता चाहिँ यो चाहिँ क्लास 10को हाम्रो कम्पलसरी विषय पढ्दा चाहिँ सबैसँगै हुन्छ सर।
यो 6 मिटरको क्लोजमा हुनु भनेको एकदमै डेप्थमा हुनु हो। जति धेरै डेप्थ भयो वाटरको, जति धेरै वाटरको डेप्थ इन्क्रिज भयो, त्यति धेरै के इन्क्रिज हुन्छ त?
जस्तो जेनरल सब्जेक्टमा चाहिँ छुट्टिन्छ यहाँ जेनरल र टेक्निकल, जस्तो साइन्स म्याथ इङ्ग्लिस कम्पलसरी जो जो पढ्नुपर्ने छ ऊ पढ्दा चाहिँ 10को एउटै ठाउँ राख्ने गरेको छ।
प्रेसर इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ? pressure directly proportional to the depth of the water. Depth of the वाटरसँग त डाइरेक्टली प्रोपोर्सनल छ नि त प्रेसर त, लिक्विड प्रेसर त।
त्यो भएर अहिले जेनरल टेक्निकल दुइटै चाहिँ एउटैमा छ।
त्यही भएर चाहिँ जति धेरै गहिराइमा गयो कुनै पनि मान्छे, कुनै पनि डाइभरहरू, त्यति धेरै प्रेसर एक्टर हुन्छ।
यो चाहिँ अहिले इङ्ग्लिसको चाहिँ क्लास भइरहेको छ सर यहाँ। अब यो 10को अब माथि दुईवटा ल्याब छ सर, यता 11को क्लास रन हुन्छ, यो 10को भयो हजुर।
अब यो क्वेसनमा हामीले यसलाई कसरी आन्सर गर्न सकिन्छ भन्दाखेरि चाहिँ it goes according to the medium of the water.
अब यो फ्राइडे चाहिँ मैले अघि पनि भने हाम्रो चाहिँ जस्तो course related कन्टेन्टहरू मुभीहरू अब त्यसमा सरले guide गरेर के देखाउनु उचित छ।
The diver in the sea water which is mentioned in the B in
हजुर हजुर अब विद्यार्थीलाई त्यो देखायो भने सिक्ने पनि सजिलो हुने भयो, अब इजिली सिक्ने भयो भिडियोहरू देखाएर गर्दा चाहिँ।
बुद्ध सर यो जुत्तालाई नटेकौँ न यहाँ चाहिँ है, हामी
ठिक छ, माथि जाउँला सर, दुईवटा ल्याब छ माथि एउटा।
जुत्ता यहाँ खोलेर जाउँ, जुत्ता खोलेर जाउँ, यहीँ राखौँ अहिलेलाई चाहिँ,
हुन्छ त्यता राख्दा हुन्छ सर।
अहिलेलाई यहीँ राखेर जाउँ।
हजुर
माथि जाउँ
यो कति दिनमा चेन्ज गर्नुपर्ने पानी चाहिँ?
यो लगभग यो बाहिर फुलहरू छ, कहिलेकाहीँ 2 दिनमा पनि गर्छ, 1-2 दिनसम्म रहन्छ सर त्यो।
दुई पछि हो।
सिसी क्यामेरा सबै रुमहरूमा, उतातिरको रुमहरू जति छ सबैमा सिसी क्यामेरा जडान गरेको छ हाम्रो क्लास रन भइरहेको रुमहरूको।
गिरिराजमणि पोखरेलबाट उद्घाटनमा
अनि यो करलेक्स सेटहरू सरहरूलाई चाहिँ यो प्रायः डिपार्टमेन्टको कम्युनिकेसन गर्नु पऱ्यो भने यो करलेक्स सेटहरू छ, सरले त्योबाट पनि कुरा गर्न सक्नुहुन्छ। यसमा डिफ्रेन्ट जस्तो स्कुल कोअर्डिनेटर, एकाडेमिक कोअर्डिनेटर, त्यसबाट डिपार्टमेन्ट सबै डिपार्टमेन्टहरूको चाहिँ यो भर्चुअल रुम भन्छ सर। यसमा हाम्रो यो एकाडेमिकको पनि इक्जाम डिपार्टमेन्टको काम यताबाट इक्जाम र हाम्रो सबै काम यतैबाट हुन्छ सर।
यो करलेक्स सेट चाहिँ सबै विषयगत टिचरलाई शिक्षणको क्रममा जाँदा
विषयगत टिचर भन्दा पनि हाम्रो यो होस्टेलतिर बस्ने टिचरहरूलाई अलि बेसी हुन्छ, यो काम यता गरिराख्नुपर्छ। अर्को त्यो डिफ्रेन्ट डिपार्टमेन्टको सरहरूलाई चाहिँ डिपार्टमेन्ट हेडहरूलाई चाहिँ एक एकवटा दिइराखेको हुन्छ।
डिपार्टमेन्टहरूलाई
हजुर, अब यसमा कुन क्लासमा के भइरहेछ, अब विद्यार्थीको कहिलेकाहीँ केही समस्या आयो भने योबाटै सबै कसैको केही सामान हरायो सबै मोनिटरिङ गर्न कुन क्लासमा के गरिरह भन्ने कुरा यताबाट छ सर। यता त्यही हो। अब यहाँ इक्जामको पनि अब सबै इक्जाम डिपार्टमेन्ट आफ्नो आफ्नो डिपार्टमेन्टको काम आफ्नो आफ्नो डिपार्टमेन्टले गर्छ। अब इक्जाम डिपार्टमेन्टलाई क्वेसन पेपर तपाईँले पठाइदिए भयो, बाँकी सेड्युल निकाल्ने, कहिले इक्जाम गर्ने, त्यसको रिजल्ट कहिले पब्लिस गर्ने, रिजल्ट पनि अनलाइनमा पब्लिस गर्छ। अब मार्क्स इन्ट्री गर्दा पनि सफ्टवेयर युज गरेर सरहरूले नै इन्ट्री गरिदिनुहुन्छ, मोबाइलबाट इन्ट्री गरिदिने अनि एकमुष्ट रूपमा रिजल्ट पब्लिस हुन्छ। त्यही छ सर। यो चाहिँ हामी भर्चुअल रुम भन्छ यसलाई। अब यो डिपार्टमेन्ट हेडहरूको पनि यतै छ सबैको। त्यही छ
हामीसँग
यो चाहिँ इक्जामको लागि प्रयोग हुने
सर यता।
अहिले सुविधा पनि हुन्छ।
कर्स, यो चाहिँ इक्जामको बेला प्रयोग हुन्छ।
हजुर होइन, अरू बेला पनि हुन्छ। सरहरूले चाहिँ कम्युनिकेसन गर्नलाई होस्टेलतिर बस्ने, अब होस्टेल धेरै स्टुडेन्टहरू छ, केही कम्युनिकेसन गर्नु पऱ्यो भने युज गरिन्छ हेड सरहरूले त अहिले पनि बस्नु।
डिपार्टमेन्ट कतिवटा विभाग छन् सर
हाम्रो 12-15वटा कतिवटा छ सर। यो जस्तो इङ्ग्लिस म्याथ सबैको छ हजुर, विषयगत समेत गरेर तहगत कोअर्डिनेटर जस्तो
यो विषय सबै तहगतको पनि हो होइन, अन्य व्यवस्थापकीय इक्जामिनेसन कमिटीदेखि होइन।
इक्जाम हो, इक्जाम डिपार्टमेन्ट एउटा भयो, एकाडेमिक जस्तो अघि उता त्यो रुटिनहरू त्यो को सर आउनुभयो भने त्यो फेरि एकाडेमिक डिपार्टमेन्टले गर्छ। जुन डिपार्टमेन्टको जो छ उसले चाहिँ आफ्नो डिपार्टमेन्टको काम चाहिँ गर्नु पऱ्यो। त्यही हो सर। यतातिरको यता एउटा ल्याब छ हाम्रो कम्प्युटर ल्याब। के चाहिँ यता सरहरूको सकियो कि सकिएन? यहाँ कम्प्युटर चाहिँ यो कम्प्युटर इन्जिनियरिङ नै विषय भएको हुनाले दुईवटा ल्याब छ सर हामीसँग, एउटा यतातिर छ, एउटा अर्को बिल्डिङमा छ, दुईवटा कम्प्युटर ल्याब छ हाम्रो। दुईवटा कुरा सर, अहिले कम्प्युटरको र म्याथमा चाहिँ स्टुडेन्ट स्ट्रङ हुनुपर्छ। म्याथमेटिक्स स्ट्रङ भयो भने जुनसुकै सब्जेक्टमा पनि उसले जस्तो भोलि इन्जिनियरिङ पढ्ने कुरा होला, अन्य कुरा पढ्दा पनि उसलाई म्याथ चाहिन्छ, बेसिक म्याथ जान्नै पर्छ सबै स्टुडेन्टले। अर्को कम्प्युटरको नलेज पनि अहिले कम्प्युटरको नलेज हुनेले जुनसुकै ठाउँमा गए पनि आफ्नो काम गर्न सक्छ भनेर अहिले 4 क्लासदेखि नै हाम्रो कम्प्युटर छ। म्याथ पनि अप्सनल म्याथ तल्लो क्लासमा पनि थियो, अहिले अलिकति टिचरको अभाव भयो हुनाले हामीले 7 8 को चाहिँ अप्सनल म्याथ रोकेको छ, चलाउन सकेको छैन। नत्र अप्सनल म्याथ पनि सबैमा कम्पलसरी सब्जेक्ट जस्तै पढाइरह, जसले गर्दा म्याथको उनीहरूको बेसिक कुराहरू जान्छ भनेर कम्प्युटर र म्याथमा चाहिँ बढी फोकस गरिरहेको।
म्याथलाई बढी फोकस।
त्यो भएर यो सानो क्लासको ल्याबहरू गराउनु पऱ्यो भने प्रायः 4 5 6 7 को ल्याब गराउनु पऱ्यो भने यता लिएर आइन्छ। अर्को उतातिरको के छ भने सबैमा इन्टरनेटहरूको कनेक्सन गरेको उताको ल्याबमा हुने कम्प्युटरहरूको, जसले गर्दा माथिल्लो क्लासको स्टुडेन्टहरूलाई चाहिँ ल्याब गराउनु पऱ्यो भने प्रायः उता लगेर जान्छ। त्यो भएर यहाँ 9 देखि 12 सम्म यो कम्प्युटर इन्जिनियरिङ छ, 9-12 कम्प्युटर इन्जिनियरिङ। त्यसले गर्दा कम्प्युटरको चाहिँ मेन पावरको पनि अलि सहजता त्यसले गर्दा पनि छ, किनभने त्यो +2 को दरबन्दीहरू 3-4वटै छ, साइन्सकै पनि छुट्टा छुट्टै दरबन्दी छ, त्यसले गर्दा टिचर व्यवस्थापनमा अलि सहज चाहिँ छ।
टेक्निकलको अलि बढी छ क्या यहाँ।
अनि हाम्रो पनि फेरि त्यो टिचरको पनि ऊ हुन्छ सर, इक्जाम हुन्छ। इक्जाम जस्तै अरू स्कुलमा के हुन्छ भने एकाडेमिक अडिट भन्छ हाम्रो। एकाडेमिक अडिट भने स्टुडेन्टले चाहिँ टिचरको ऱ्याङ्किङ गर्छ। स्टुडेन्टलाई एउटा फर्म दिइन्छ, टिचरले कस्तो पढायो भनेर। स्टुडेन्टले मात्रै टिचरको ऱ्याङ्किङ गर्ने होइन कि, के अरे टिचरले मात्रै स्टुडेन्टको ऱ्याङ्किङ गर्ने होइन कि स्टुडेन्टले पनि टिचरको ऱ्याङ्किङ गर्न पाउनुपर्छ, उसलाई कसले राम्रो पढायो भनेर एकाडेमिक अडिट हुन्छ। एकाडेमिक अडिटमा चाहिँ 80% एबभ ल्याउनै पर्छ अनिवार्य रूपमा। सर त्यो 32औँ नम्बर, हामी 34 जना स्टाफ छ भने 34औँ नम्बरमा पनि पढ्न पायो, तर त्यो आफ्नो 80% चाहिँ एबभ आउनु पऱ्यो सबैको एकाडेमिक अडिटमा। भएन भने स्पष्टीकरण सोध्ने, किन भएन, किन यस्तो भयो, स्टुडेन्टले किन बुझेन। अब त्यसमा सबै कुरा लेख्न पाउँछ, स्टुडेन्टले के कुरा बुझेन, सरले पढाउने शैली कस्तो भयो, कसरी पढाउनुहुन्छ भन्ने कुरा त्यसमा दिन पाउँछ।
त्यो दैनिक हुन्छ त्यो के के छ?
होइन, त्यो वार्षिक रूपमा हुन्छ एकाडेमिक अडिट चाहिँ। अनि जस्तो पियरिङ अब्जर्भेसनहरू गर्छ, जस्तो म्याथकै एउटा सरले अर्को सरको पियर गर्ने, पढाउँदा यो इम्प्रुभ गर्दा हुन्छ भनेर त्यो चाहिँ बिचबिचमा मन्थली रूपमा भइरहेको हुन्छ। अब त्यसले गर्दा यहाँ यो टिचरको हायरिङ र फायरिङ दुइटै इजी छ क्या सर।
टिचर राख्दा पनि त्यस्तै हो, अरू पालिकामा के हुन्छ, त्यो पालिकामा गएर इक्जाम दिनुपर्छ रातको, अहिले पनि भन्नुहुन्छ नि रातको इक्जाम दिन पालिकाले शिक्षा शाखाले परीक्षा लिन्छ, त्यहाँ अनेकन हुन्छ। तर यहाँ त्यो हुँदैन सर, अनलाइन डेमो दिनुपर्छ, त्यसमा पालिकाको सबै मेम्बरहरू जोडिया हुन्छ, शिक्षा शाखा प्रमुखदेखि लिएर हेड सर, स्टुडेन्टहरू सबैलाई जोडिदिने, अनलाइनमा पढाउनुहुन्छ सरहरूले। त्यो पढाउने राम्रो बेटर पढाउनेहरूबाट सेलेक्ट गरेर 3जनालाई या उहाँहरूलाई फिजिकल डेमो क्लास लिन लाउने, स्टुडेन्टले इभ्यालुएसन गर्छ, जुन टिचरले बेटर पढायो ऊ सेलेक्ट भयो, तपाईँको बाँकी प्रक्रिया प्रक्रिया रूपमा मिल्छ। तर जाने कुरा पनि त्यही छ, जुन दिन विद्यार्थीहरूले सरले पढायो त हामीले बुझ्न थाल्यो, बुझेन सरले अल्छी गर्नुभयो पढाउनु भएन भन्ने आयो भने अब एक दुई पटक स्पष्टीकरण इम्प्रुभ गर्ने, तपाईँको यस्तो कुरा छ यसलाई इम्प्रुभ गर्नुहोस् भन्ने हुन्छ। त्यो गर्नु सक्नु भएन भने अब थाईहरूले बाँकी सरुवा प्रक्रिया, अस्थायीले चाहिँ अब त्यो जानु पऱ्यो।
घर जानुपर्ने हुन्छ,
त्यो एग्रिमेन्ट त सुरुमै हुन्छ, सरहरूले यो म यस्तो गर्नेछु भन्ने कुरा सुरुमै एग्रिमेन्ट हुन्छ। त्यो भएर अब काम गर्नलाई सजिलो पनि छ, अब त्यो अल्छी सरहरूलाई अलिक गाह्रो पर्न सक्छ।
गाह्रो पनि छ।
त्यसले गर्दा टिचरहरूलाई पनि एक्टिभ भइरहन प्रेरित गर्छ, मतलब मेरो सब्जेक्ट।
सकारात्मक
अर्को फेरि अब ऊ पनि छ सर, सम्मान पनि हुन्छ नि। अब यो वर्ष सबै रिजल्ट एनालाइसिस हुन्छ, एसएलसीमा सबभन्दा बेटर जुन सरले गर्नुभयो हाम्रो वार्षिक उत्सवको दिन नगदसहित सम्मान हुन्छ सरहरू सबैलाई, फर्स्ट सेकेन्ड थर्ड हुनेलाई। अब 9को 12को सबै रिजल्टमा त्यो पालिकाले पनि गर्छ, अस्ति गऱ्यो पालिकाले, अस्ति गरेर लगभग पालिकामा फर्स्ट सेकेन्ड थर्ड एसएलसीमा त सबैको ल्यायो जस्तो फर्स्ट आयो होला जस्तो लाग्छ पालिकाभरि एभरेज जिपिएमा। अब पालिकाले पनि इङ्ग्लिस, म्याथ, नेपाली र साइन्स चारवटा सब्जेक्ट चाहिँ पालिकाले पनि गर्छ र स्कुलको पनि हुन्छ। उतातिर चाहिँ होस्टेल र एक दुईवटा ल्याब छ, गर्ल्स होस्टेल, बोइज होस्टेल, साइन्सको बायोलोजी र केमिस्ट्रीको ल्याब अनि कम्प्युटरको ल्याब गरेर दुईवटा ल्याब छ उतातिर। त्यही हो सर।
अरू एक्स्ट्रा एक्टिभिटी चाहिँ नियमित हुन्छ।
हुन्छ सर, हाम्रो एक्स्ट्रा एक्टिभिटिजहरू पनि जस्तो प्रत्येक दिन जस्तो हुन्छ। अब त्यो एक्स्ट्रा एक्टिभिटी गर्नलाई जस्तो यहाँ अलिकति समस्या चाहिँ अब यो भौगोलिक रूपले पनि ठगेको छ। यहाँ अलि तल हेर्नुभयो भने एउटा बिल्डिङ देखिन्छ त्यहाँनिर, त्योभन्दा अगाडितिर हाम्रो थोरै ग्राउन्ड छ, त्यसमा चाहिँ जस्तो shot put, javelin throw, high jump, long jump यस्तो कार्यक्रमहरू, अर्को त्यो डिबेटहरू त गरिरहेको हुन्छ, फ्राइडे फ्राइडे त्यस्तो कार्यक्रमहरू हुन्छ। एक्स्ट्रा एक्टिभिटी पनि
पालिका जिल्ला लेभलका खेलकुदमा पनि सहभागी नियमित छ।
योचोटि हाम्रो एउटा सो छ हुन्छ सर। सर्टपुटमा त हाम्रो एउटा भाइ राष्ट्रिय गेम नै खेलेर रिटर्न भयो, मतलब सर्टपुटमा प्रदेशबाट गएको थियो। अब त्यो एक्स्ट्रा एक्टिभिटीमा पनि ठिकै छ सर। अब कतिपय त्यस्तो स्टुडेन्ट पनि हुन्छ जो एक्स्ट्रामा चाहिँ अहिले धेरै राम्रो गर्न सक्ने, पढाइभन्दा उसको एक्स्ट्रा एक्टिभिटीमा भलिबलमा राम्रो हुने त्यस्तो खालको पनि छ। त्यसले त्यो पनि भलिबलहरू यो बाहिरको एक्टिभिटीहरू पनि गराइरहेको हुन्छ।
ग्राउन्ड नजिकै छ, ग्राउन्ड कहाँ छ?
अभिभावकज्यूहरूको
ग्राउन्ड यहाँ अगाडि सर, यहाँ यो मुनि हाम्रो एउटा बिल्डिङ छ, त्योभन्दा अगाडितिर ग्राउन्ड छ, तर त्यति ठुलो ग्राउन्ड छैन। अब यो पहाडी भूगोल छ, यसले गर्दा त्यति धेरै ठुलो ग्राउन्ड चाहिँ छैन। अहिले अरू एक्टिभिटीको लागि यता कभर्ड हल जस्तो यो हाम्रो 400-500 विद्यार्थी अट्ने गरी मल्टिमिडिया हल भनेर यता हल बनाएको छ, त्यसमा पनि गर्छ कतिपय त्यो गर्नुपर्ने कार्यक्रम।
कुनै रचनात्मक कार्यक्रम गर्नु पऱ्यो अथवा देखाउनु पऱ्यो भने अभिभावकज्यूलाई आमन्त्रण गर्दा उपस्थिति कस्तो हुन्छ, उल्लेख्य हुन्छ?
अभिभावकको यस्तो छ सर, उपस्थित कम हुन्छ। हामीसँग 23-24 जिल्लाको स्टुडेन्ट छ। हामीले अभिभावकलाई आउनुहोस् भनेर स्थानीयको त एकदम राम्रो छ सर।
खासमा स्थानीयको चाहिँ कस्तो छ?
स्थानीयलाई अहिले कल गर्नुहोस्, उहाँहरू एकदम आउन भ्याउने हुनुहुन्छ भने त्यस्तो। अहिले हेर्नुभयो भने यसको अध्यक्ष मलाई लाग्छ कुलमान घिसिङको भाइ अनिल घिसिङ हुनुहुन्छ यहाँको विवेश अध्यक्ष। र यहाँ विवेश अध्यक्ष अरू ठाउँमा त्यो राजनीतिक हस्तक्षेप यो त्यो यहाँ छैन सर। अब जो आउनुहुन्छ अभिभावकबाट को बन्ने भन्ने तसार नसार छैन, एकजना बन्यो उहाँ बन्नुहुन्छ, जसले राम्रो गर्न सक्नुहुन्छ ऊ बन्ने हो। यहाँ राजनीतिक हस्तक्षेप चाहिँ एकदम कम छ बाहिरबाट। जस्तो अरू पालिकामा त्यो पार्टीको मान्छे ल्याउनु पर्ने अनेकन हुन्छ नि सर, यसमा चाहिँ त्यस्तो छैन। त्यसले गर्दा यो जो बेटर छ, जो राम्रो छ, क्वालिफाइड टिचर छ, उसलाई चाहिँ लिएर आउने। राम्रो गर्ने कुरामा विवेश अध्यक्ष त अस्ति वर्षमा एक दुई पटक मात्रै आउनुहुन्छ उहाँ विशेष काममा, अब अलिकति बाहिरै धेरै व्यस्त हुनुहुन्छ। तर उहाँहरूले हस्तक्षेप स्कुलले जे गर्छ राम्रै गर्छ भन्ने उहाँहरूले स्कुलले राम्रो गरेर देखाएपछि बाहिरबाट गर्ने सहयोग, जस्तो हामी यो कतिपय कुरामा यो अहिले स्मार्ट बोर्ड राख्दा पनि स्कुलले निजी स्रोतबाट खरिद गरे, त्यो खरिद गर्दा पनि 10% स्टुडेन्ट चाहिँ इन्भल्भ हुनुपर्छ है। त्यो कार्पेट र यो हामीले भित्ताहरू हेर्नुभयो भने भित्ताहरूमा चाहिँ त्यो अर्को पेन्टिङ राख्दा 10% चाहिँ स्टुडेन्ट पनि इन्भल्भ हुनुपर्छ, किनभने उसले मेरो हो भन्ने माया गर्नुपर्छ भनेर किन्दा उहाँहरूले थोरै थोरै सहयोग त गर्नु पर्यो। त्यो सहयोग गर्दाहरू पनि यो किन सहयोग गर्ने, स्कुलले खरिद गर्छ, पालिकाले राख्नुपर्छ भन्ने खालको छैन। हाम्रो सहयोगले केही बन्छ भने गर्नुपर्छ भन्ने त्यस्तो बाहिरको चाहिँ खासै हस्तक्षेप अभिभावकको त्यस्तो छैन। अब अभिभावक भेलामा कम हुन्छ, त्यो कम हुनुको कारण कस्तो भने अब 23-24 जिल्लाको स्टुडेन्ट छ हामीसँग, अब त्यसले गर्दा टाढाको आउनु भ्याउनुहुन्न।
बाहिरको पढ्नुहुन्छ विद्यार्थी स्वाभाविक
तर अभिभावकको रिस्पोन्स राम्रो छ, यसले बाहिर यहाँ पढ्ने पनि माहौल राम्रो छ सर। अलिकति पछि अब जस्तो यहाँ हेड सरहरूले अहिले भन्नु होला, हेड सरहरूको कन्सेप्ट चाहिँ यो गाउँलाई नै होस्टेल बनाउने भन्ने कन्सेप्ट अलि पछाडिको। जस्तो अहिले हाम्रो स्टुडेन्ट हामी त अहिले पनि राख्न सकेन, उहाँहरूले राख्न खोज्नु भएको त धेरै थियो, तर अब पछि चाहिँ अब यो हिसाबले सबै त होस्टेलले कभर गर्न सक्दैन, मतलब स्टुडेन्ट सङ्ख्या बढ्दै गयो ल भोलि अहिले त 500-700सम्म राख्न सकिएला, अब 3000 4000 विद्यार्थी होस्टेल बस्ने भयो भने यो गाउँलाई नै होस्टेल बनाउने, जसले गर्दा एक घरमा एक दुईजना विद्यार्थीहरू छोडिदिने, उनीहरूले चाहिँ त्यहाँ केही इन्कम पनि हुने भयो। अब त्यो पछि चाहिँ डौ होस्टेल भनेर त्यो एउटा गाउँलाई होस्टेल बनाउने कन्सेप्ट अब त्यो पछिको कुरा रह्यो, सरहरूको प्लान हेड सरहरूले पछि पनि भन्नु होला। अब यहाँ हजुर अब हामी सबै राख्न सकेन भने चाहिँ बाहिरलाई होस्टेल बनाएर अब त्यो पछि चाहिँ त्यस्तो हुन्छ भन्ने कल्पना गरेर हजुर तत्कालै छैन सर।
यहाँ सम्भावना नहुँदाखेरि गाउँतिर लगेर पनि राख्ने कल्पना गरिएको अहिले तत्काल लागू भएको छैन।
हजुर यो चाहिँ ल्याब सर, हाम्रो कम्प्युटर ल्याब छ सर। अब यसमा चाहिँ
यो कम्प्युटर ल्याब
हजुर कम्प्युटर ल्याब दुईवटा छ। यो सानो क्लासको लागि चाहिँ हामी प्राय यो युज गर्छ यताको ल्याब, यो तल्लो क्लासका विद्यार्थीहरूलाई लिएर आउनु पऱ्यो भने यो धुलोले गर्दा अलिकति यो समस्या हुन्छ भनेर यो धुलोबाट बचाउनलाई चाहिँ छोपेको छ होइन।
छोपिएको
थुप्रो त्यो गरेँ
अब दुईतिरै बस्न मिल्ने जस्तो छ।
3 3 6 जना 6 जना बस्न मिल्ने छैन।
छजना हजुर।
1 2 3
हाम्रो तिनजनाले गर्ने, छजनाले गर्ने नि त।
उतातिर दुईवटा ल्याब छ, यतातिर ल्याबमा इन्टरनेटको एक्सेस चाहिँ यो ल्याबमा छैन। यो सानो क्लासहरूलाई बेसिक कुराको ल्याब गराउँदा चाहिँ यता लिइन्छ। जस्तो इन्टरनेट नै चाहिने भयो भने उतातिरको ल्याबमा लगेर बनाउँछ।
लोक सर
दुईवटा ल्याब भयो भने कतिपय फेरि कुनै क्लासमा अलि स्टुडेन्ट सङ्ख्या बढी छ, त्यसमा दुईवटामा डिभाइड गर्नुपर्ने पनि हुन्छ। अब एउटा ग्रुपलाई यता लिएर अर्को ग्रुपलाई अर्को ल्याबमा लाने त्यस्तो छ। अब यसमा यहाँ स्टुडेन्टलाई त्यत्तिकै छोडिदियो भने पनि उनीहरूले आफ्नो काम गरिरहन्छ। हामीसँग त्यो सिसी क्यामेरा छ सबै क्लासमा, त्यसले गर्दा विद्यार्थीलाई चाहिँ म नभए पनि मेरो टिचरले कतै न कतैबाट मलाई हेरिरहेछ, गाइड गरिरहेछ भन्ने खालको फिल हुँदो रहेछ।
बस त्यसले दुईवटा कुरा राख्छ।
हजुर यो यताको अब
ठिक छ। यो
हस्, अर्को बिल्डिङ जाउँ अब अहिले।
अर्को बिल्डिङ छ सर उता। अब बाँकी केही कुरा जस्तो हामी त यहाँ आएर सिस्टममा बसिसकेका स्कुलमा काम गरे मात्रै हो। अब यसलाई यो सिस्टममा ल्याउन त थुप्रो मेहनत लाग्यो होला। अब यो विषयमा हेड सरहरूले नै अब बढी 20-30 वर्षदेखि स्कुलमा काम गरिरहनु भएको छ। पछि सरहरूको थोरै हामी उताको बिल्डिङमा जान्छ सर, थोरै पछि सरहरूसँग पनि इन्ट्रेक्सन होला हेड सरको। पानी पिउनलाई बाहिर निक्लिनु पर्ने भएन, त्यो बोतलले गर्दा उनीहरूले त्यो लिन्छ, त्यसमै खान्छ। अब त्यसले गर्दा अलिक सहज चाहिँ छ। अनि अर्को हाम्रो यहाँ यो 2-3 वटा सर हामीले यो कुखुरा पालेको छ। अहिले चाहिँ खाली छ, नयाँ यो हाल्दा कस्तो हुने भयो भने ठ्याक्कै कुखुरा खाने बेला स्कुल बिदा हुने भयो, त्यसले गर्दा कुखुराको खपत नहुने भयो। यसमा चाहिँ कुखुरा छ। हाम्रो अलि परतिर एउटा बङ्गुर 8-10 वटा थियो, त्यसमा कुखुरा र बङ्गुर पालेको छ। अब त्यसको हेरचाह भन्नाले त्यो चारो राख्ने काम पनि स्टुडेन्टलाई त्यो उनीहरूलाई यो सिकाइरहेको हुन्छ लगेर। अब यसले गर्दा कस्तो छ भने हाम्रो कुखुरा हप्तामा एक दिन होस्टेलमै मासु खुवाउँछ स्टुडेन्टहरूलाई। अब हामीले नै उत्पादन गरेका कुरा उनीहरूलाई दिन सक्यो भने त्यसले बचत पनि भयो, पैसा सेभिङ पनि भयो, आफ्नै उत्पादन खान पनि पाइयो। हाम्रो यहाँ थोरै जमिन छ यता पछाडितिर, त्यसमा हामीले प्याजहरू उत्पादन गरेका थियौँ योभन्दा पहिले लगभग 5-6 महिनै पुग्ने प्याज जस्तो यता र उता पछाडि गरेर हामीलाई 5-6 महिना होस्टेलका लागि पुग्ने प्याज उत्पादन गर्यो। अब अनि यहाँनिर
हाम्रो विद्यार्थीको उसमा हाम्रो यहाँको सर मैले अलिक जोड्न खोजेँ, हाम्रो चाहिँ यहाँ कम्प्युटर इन्जिनियरिङ तर कृषिसँग पनि अट्याच गरिएको छ उनीहरूलाई जमिनको बारेमा।
कम्प्युटर इन्जिनियरिङ। अब यहाँ यो कस्तो भने हो, अब यहाँ ठ्याक्कै एरिया नै त्यस्तो भौगोलिक रूपले ग्रामीण छ, त्यसले गर्दा यहाँ हुन सक्ने हामीले युटिलाइज गर्ने आफ्नो उत्पादन आफै गर्नुपर्छ भन्ने हिसाबले अब यहाँ खपत हुने चिजहरू लगभग यहीँ सानसानो जमिन थोरै भए पनि गरेको छ सर। यतातिर यो अलिअलि ऊ छ के अरे खुर्सानीहरू होइन सर। अब यहाँ पानीको चाहिँ समस्या हो सर सिँचाइको लागि।
यहाँ छ है
हजुर यो सुनकोसीकै पानी लिफ्टिङ गरेको छ।
हजुर, यो अहिले हाम्रो स्कुलमा तपाईँकै पानी हो।
अनि हामीले के गरेको छ हजुर स्कुलको हो, अर्को स्कुलले एक दुईवटा मुहान किनेर त्यो मुहानबाट स्कुलले आफै ल्याएछ।
हजुर,
जस्तो यो खुर्सानीहरू छ लगभग, अब यो स्टुडेन्टले जसले टिपेर लगेर जसले खुर्सानी खान मन लाग्छ उसले लिएर खान सक्छ, खुर्सानीहरू रोपेको छ। अब यहाँ हेर्नुभयो भने यो तलतिर हाम्रो यो स्कुलकै जग्गा हो, यसमा हामीले योभन्दा पहिला प्याज उत्पादन गरेको थियो, अहिले त्यो फर्सीहरू काँक्राहरू।
ए यो मकैबारी
अनि हामीसँग पानी त हुँदैन, समस्या पानीको भने मैले यो फिल्टर गर्ने ऊ त्यहाँ हेर्नु भने यो दुईवटा फिल्टर युज गरेको छ सर, त्यो पानी फिल्टरको लागि हो। उता हात सफा गर्ने पानीहरू यसमा आउँछ, हात सफा गर्ने पानी त्यसमा आउँछ, त्योबाट फिल्टर हुन्छ, तल जम्मा हुन्छ, त्यो फिल्टर भएर जम्मा भयो भने त्यो पानीबाट सिँचाइ गरिन्छ सर।
अब यो पानी चाहिँ यहाँ छुट्टै पानीको मुहान छैन, त्यसले गर्दा यहाँ स्कुलले गर्ने खेतीहरूमा चाहिँ त्यो सिँचाइ गर्नलाई हजुर हो त्यहाँ तल छ सर, यो ड्रम राखेको छ यस्तो खालको ठुलो ड्रम।
त्यहाँ यसको जम्मा हुने ठाउँ छ तल यसको यता।
कति रोपनी जति छ
स्कुलको जग्गा त अहिले थप्यो सर, ठ्याक्कै यो यति रोपनी भन्ने मलाई त्यति जानकारी भएन। यो बुद्ध चित्तको माला हो सर, यो अलि राम्रो फल्ने भयो भने यो हाम्रो स्कुलमा धेरै छ सर, यो बुद्ध चित्तको मालाहरू यसमा धेरै छ, उता पछाडितिर पनि छ। अनि स्कुलकै हो सर यो अलिकति हो, यो सुरुमै अलिकति राम्रो फल्ने हुनाले यसलाई घेरबार गरेर राखेको छ।
स्कुलकै होइन? अनलाइनमा देखाएको यही रहेछ सरहरू नि।
अलि पछाडितिर पनि छ हाम्रो यो सबै विद्यालयको वरपर चाहिँ बुद्ध चित्त छ सर सबै जस्तोमा। अनि यो पनि एउटा इन्कमको सोर्स भन्नु न, योबाट पनि सर्टेन
ल यो यो के तपाईँले चाहिँ आमदानी लिइसक्नु भएको नि त?
लिइसकेको छ सर। यसको विषयमा अब धेरै कति हुन्छ भन्ने कुरा ठ्याक्कै मलाई थाहा भएन। यो दुई पटक स्कुलले बेच्यो, योबाट दुई पटकको आमदानी चाहिँ स्कुलले लियो भन्नु न।
4-5 लाख 4-5 लाख
अब यो
अहिलेको बजार मार्केट आमदानी यो पनि हो क्या
भन्ने अस्ति आएको थियो यही
हो एउटा यो आम्दानीको स्रोत स्कुलको यो र उताको दुईवटा चाहिँ राम्रो फल्यो भनेर यो बाहिरबाट छ नि सर, घेरबार गरेर राखेको छ।
अहिले चाहिँ।
यता चाहिँ हाम्रो यो क्लिनिक सर, यसमा यो दुई एउटा कस्तो भने प्रदेशबाट एकजना एक विद्यालय एक नर्स भन्ने टाइपको कार्यक्रम थियो, त्यो हामीलाई धेरै समयसम्म नआएर एकजना स्कुलले नै राखेको छ, एकजना त्यो कार्यक्रमबाट दुईजना स्टाफहरू हुनुहुन्छ। अब यो 24 घन्टा लगभग हाम्रो सेवा दिनुपर्ने जस्तो यो होस्टेल बस्ने छ स्टुडेन्ट जति बेलासम्म पनि बिरामी हुन सक्ने, अब होस्टेल बस्ने स्टुडेन्टहरूलाई चाहिँ हेर्नुपर्ने भावनाले यो चाहिँ यहाँ छ।
है।
अब यसमा पालिकाले दिने मात्रै औषधि नभएर अन्य औषधिहरू पनि स्कुलले राखेको छ, मतलब किनभने त्यो पालिकाबाट आउने फ्रीको औषधिले मात्रै हामीसँग त 300 जना विद्यार्थी छ, अब त्यो सबैको फेरि अभिभावकको जिम्मेवारी लिनुपर्ने छ स्कुलले, किन भन्दा अब यहाँ हाम्रो जिम्मामा छोड्नु भएको छ। अर्को कुरा यो दुईवटा कुरा चाहिँ हाम्रो आँखा र कानको कुरा, यो हामीले विशेष फोकस गरेको कुरा। विद्यार्थीले एउटा जुन कुनामा बसेर पनि देख्न सक्नु पर्यो, अर्को जुन कुनामा बसेर पनि सुन्न सक्नु पर्यो। यो कुरा चाहिँ उसको कान र आँखाको चाहिँ हामी बिचमा चेकअप गरिरहन्छ, त्यो क्याम्पहरू चलाइरहन्छ। आँखा हुन त स्वास्थ्यकै क्याम्प चलाउँछ, त्यो मध्ये पनि यो दुईवटा चाहिँ अनिवार्य रूपमा यदि विद्यार्थीले पछाडि बसेर पनि हेर्न सक्छ र सुन्न सक्छ भने उसले बुझ्न सक्छ भन्ने हो होइन। अब यो चाहिँ स्कुलको यो क्लिनिक चाहिँ अब यसमा दुइटै लगाइन्छ भन्नु, सरकारको पनि लगाइन्छ स्कुलको पनि लगाइन्छ। स्कुलले हो
स्कुलबाट फी बच्चाहरूको त्यसो केही छ?
स्टुडेन्टहरूलाई चाहिँ हामीले यो वर्ष चाहिँ उनीहरूलाई पनि यो मेडिकलको लागि भनेर सर्टेन शुल्क सुरुमै उनीहरूलाई अब वर्षभरि लाग्ने उपचार जति लाग्छ सबै स्कुलले नै गर्छ। अब त्यो भएर उनीहरू अब हाम्रो किनभने पालिकाबाट आउने सबै औषधिले त कभर गर्दैन, त्यो त सर्टेन औषधिहरू मात्रै दिने हो पालिकाले, त्यो बाहेकको मेडिसिन पनि खानुपर्ने हुनसक्छ। अब टन्सिलको औषधि नहोला, कहिले स्टुडेन्टलाई टन्सिल भइदिन्छ, अब त्यसको लागि उहाँहरूबाट सर्टेन शुल्क राखेर सुरु गरेको छ सर।
ए अनि बच्चा भर्ना अब फेरि मैले प्रश्न चाहिँ बच्चा तपाईँले भर्ना गर्दाखेरि फी यस्तो सामान्य के भन्छ ट्युसन फी भनेर अन्य फीहरू भनेर त्यस्तो उठाउने अथवा भर्ना इन्ट्रान्सहरू के छ सर यो चाहिँ?
हजुर हजुर, ट्युसन फी त यस्तो छ हजुर। इन्ट्रान्स चाहिँ हाम्रो कस्तो छ भने होस्टेलको लागि माघ फागुनतिरै माघमै हामी एनाउन्स गर्छ कतिजना सिट हामीले लिन सक्ने, जस्तो 12 पास आउट भयो त्यसको सिट खाली भयो, 10 जना 20 जना यति सिट लिन सक्ने भनेर त्यो माघमै हुन्छ। त्यो बेला इन्ट्रान्स दिएर सेलेक्ट गर्ने त्यो होस्टेलको लागि रह्यो। बाँकी रह्यो अब लोकल स्टुडेन्टहरू पनि 8 पास गरेपछि त जाने कहाँ, अलिकति ठुलो स्कुल भनेको स्कुलमा जाने हो, त्यो पछि वैशाखमा पनि लिन्छ। जस्तो लोकल स्टुडेन्टहरू जो 8 पास गरेर आयो 5 पास गरेर आयो तिनीहरूको लागि चाहिँ पछि लिन्छ। अनि इन्ट्रान्स भने पनि अब उनीहरूलाई त त्यो विकल्प नहुने पनि हुन्छ कि कतिपय स्टुडेन्टहरू अब अर्को स्कुलबाट 8 पास गर्यो त्यहाँ 9 छैन वरपर भने त लिनु पऱ्यो।
इन्ट्रान्सै
बरु उनीहरूको इम्प्रुभका लागि हामीले अघि भने जस्तो त्यो अन्य क्लास चलाएर उनीहरूले हाम्रो लेभल मिट गर्न सकेन भने उसलाई इम्प्रुभ गर्ने अर्को रह्यो, नत्र होस्टेलको लागि चाहिँ इन्ट्रान्स लिन्छ सर। इन्ट्रान्स अर्को कुरा हाम्रो कस्तो भने स्कुल कन्सेप्ट हामी 7वटै सबै प्रदेशहरूमा र सबै जिल्लाहरूमा पुग्ने हिसाबले यो हाम्रो रहेको जो 23-24 जिल्ला छ त्योभन्दा बाहिरको जिल्लाको स्टुडेन्ट आयो भने त्यसलाई चाहिँ विशेष प्रायोरिटी दिएर लिनुपर्छ भन्ने चाहिँ त्यसलाई प्रायोरिटी, मेन प्रायोरिटी त्यसलाई पनि राखेको छ।
ए ए ए हो
किनभने 75 जिल्लाको लिन खोज्दा त्यो हाम्रो अहिले त 23-24 जति जिल्ला छ त्योभन्दा बाहिरको आयो भने उसलाई लिने भन्ने त्यस्तो छ।
हो हो
अब यो सबै गर्ल्स होस्टेल हो सर, यताको गर्ल्स होस्टेल हो, उताको बोइज होस्टेल हो। त्यो माथि मल्टिमिडिया रुम छ सर एउटा, त्यो सबै हल हो, एउटा ठुलो हल छ, त्यसमा प्रोग्रामहरू गर्नलाई।
त्यो ठुलो
अर्को यहाँ के छ भन्दा सर यो यता क्यान्टिन छ, खाना खान जाँदा यहाँ सर्टेन रुल छ, खाना खान जानलाई पनि जस्तो हाम्रो बेल बज्छ, यहाँनिरबाट बेल बज्छ, फर्स्ट बेल बज्यो भने सानो केटाकेटीहरू जो 5-6 क्लासभन्दा सानो छ उनीहरू गएर खानु पर्यो।
ए ए
सेकेन्ड बेल बज्छ, सेकेन्ड बेलमा सबै गर्ल्सहरू, गर्ल्स होस्टेलको गर्ल्सहरू गएर खान्छ।
ए
थर्ड बेल बज्छ, थर्ड बेलमा बोइजहरू जान्छ खान्छ। अनि लास्टमा फोर्थ बेल बज्यो भने सबैको सकियो भने अनि टिचरहरू गएर लास्ट बेलमा खाने, त्यो बेल अनुसार खाना खाने हुन्छ।
ए हो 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 हो
अब सबैमा चाहिँ उनीहरूले यहाँ के छ भने खाना खाँदा पनि आफ्नो खाएको थाल आफै सफा गर्नुपर्छ। अब पहिला त उनीहरूको कपडा पनि सफा गर्नुपर्छ, किनभने उनीहरूले सिक्नुपर्छ भन्ने थियो। तर अलिकति कतिपय कठिनाइ भयो हुनाले अहिले चाहिँ कपडा चाहिँ स्कुलले नै धोइदिन्छ। स्कुलमा वासिङ मेसिन छ, अनि उनीहरूको सबै कलेक्ट गरिदिन्छ, सबै कपडा पनि होस्टेल बस्ने जम्मैको कपडा स्कुलले नै त्यो धोइदिन्छ, उनीहरूकै छ।
ए
अब त्यो बाहेकको अरूले चाहिँ अब बाहिरको त भइहाल्यो, अरू उनीहरूले म्यानेज गर्नुपर्छ। कपडा धुने पनि स्कुलमै छ अहिले त।
हो हो हो
राम्रो छ।
होस्टेल बस्नेको कपडा चाहिँ
ठिक छ सर। स्कुलबाटै हुन्छ सर। होस्टेल बस्ने जति स्टुडेन्टहरू छ त्यसको चाहिँ स्कुलले नै सरसफाइ। अब यहाँ हामीले सरसफाइमा चाहिँ विशेष एक नम्बर फोकसै छ सर, सरसफाइ र अनुशासन दुईवटा कुरा होइन।
गुड। अनुशासन राम्रो छ तपाईँहरूको।
अनुशासन नत्र तपाईँको यत्रो सरहरूले सोध्ने क्वेसन यति धेरै गमला छ, तपाईँको छेउमै गमला छ, यहीँ गमला छ, स्टुडेन्टले केही गर्दैन, यत्रो गमलाहरू हुँदाहुँदै स्टुडेन्टले फुटाउने यताउति गर्ने केही हुँदैन भनेर सोध्नुहुन्छ।
हो।
त्यो खै के हो उनीहरू त्यो पहिला पहिला अलिअलि गर्न खोज्ने, त्यो बाहिरको रुखहरू पनि हल्लाउने आउने, त्यो सुरुमा आउने स्टुडेन्टहरूले गर्छ, पछि यस्तो गर्नु हुँदैन, काउन्सिलिङ गर्दै जाँदा त्यो सबै त्यही अनुसार अब यो नियम चाहिँ हामीले पालना गर्नुपर्छ भन्ने हुँदो रहेछ। अब त्यही अनुसार
सामान्य पनिसमेन्ट सिस्टम कस्तो छ, त्यस्तो केही छ अथवा काउन्सिलिङ कसरी गर्नुहुन्छ बच्चाहरूलाई?
अब पनिसमेन्ट सिस्टम छैन सर। अब यो काउन्सिलिङ चाहिँ हाम्रो मेन गरी यहाँ अलिकति ट्रेनिङ लिएर सरहरू पनि हुनुहुन्छ, यो स्टुडेन्टको मनोवैज्ञानिकसँग सम्बन्धित काउन्सिलिङ कसरी गर्ने त्यो हुन्छ। अब काउन्सिलिङ नै हो सर गर्ने सुरुमा त, अब हेड सरहरूले गर्नुहुन्छ त्यसको विशेष काउन्सिलिङ, अर्को एकजना सरहरू हुनुहुन्छ काउन्सिलिङका लागि। अब तपाईँले भन्नु खोजेको कुरा अब त्यो कुनै एकदमै पनिसमेन्टै नदिएर ल गर बाबु भनेरै गर्ने सबै स्टुडेन्ट पनि हुँदैन, कसैलाई अलिकति हकार्ने ल यो गर्नै पर्छ भन्ने हुनसक्छ, तर त्यस्तो ठुलो पनिसमेन्ट दिनु पर्यो जस्तो अहिलेसम्म छैन, विद्यार्थीहरू अनुशासितै छ।
हो हो हो
अनि अर्को कुरा के छ भने उनीहरूको मोनिटर जो हुन्छ सरले फिडब्याक लिइरहनु भएको हुन्छ कि क्लास मोनिटरलाई, ल 7 क्लासको क्लास मोनिटरलाई बोलाएर तिम्रो क्लासमा के भइरहेछ, कुन सरको पिरियडमा विद्यार्थीहरू हल्ला गर्न खोज्छ, कुन चाहिँ विद्यार्थीले त्यस्तो एक्टिभिटी गर्छ भनेपछि उनीहरूले सेलेक्ट गरेर यो साथीले चाहिँ सरहरूको क्लासमा हल्ला गर्छ सर भनिदियो भने अनि हेड सर कहाँ, हेड सरले त्यो भर्चुअल रुममा बोलाएर किन यस्तो गर्ने, यस्तो गर्नु हुँदैन, तिमी यस्तो ज्ञानी मान्छे। अब त्यो अलि धेरै मोटिभ हुँदो रहेछ विद्यार्थीलाई, मोटिभ गऱ्यो भने चाहिँ कतिपय एकदम हामीले अहिले हेऱ्यो भने हेड बोय पछि त्यो भाइ हेड बोय भयो, एउटा कुनै स्कुलले उसलाई निकाल्नु पर्यो स्थिति भन्नाले सक्दै नसकेर केही नगरेर, तर ऊ पछि यति भयो कि हाम्रो त हेड बोयको लागि इलेक्सन हुन्छ, सबै स्टुडेन्टले भोटिङ गर्ने हो, अनलाइन भोटिङ गर्ने हो।
हो ए ए
उसले भोटिङबाट इलेक्सनबाट जितेर हेड बोय बन्यो, उसको यति धेरै इम्प्रुभ भयो, पछि फ्यामिलीहरू पनि त्यो बुवा आमा पनि धेरै खुसी हुनुहुन्थ्यो कि बाहिर, किनभने छोरो काम लाग्दैन भन्ने टाइपको यहाँ आएर कसरी इम्प्रुभ भयो।
ए
अब त्यो इन्भाइरोमेन्टले कतिलाई इन्करेज गर्दो रहेछ, विद्यार्थीलाई कुट्दा भन्दा पनि अलि इन्करेज गर्यो भने केही उनीहरूलाई त्योबाट मोटिभ हुने।
त्यो हेड बोयको चाहिँ अवधि कति हुन्छ?
एक वर्ष हेड बोय हाम्रो कस्तो छ भने राष्ट्रिय लेभलमा हुने जम्मै कुराहरू हामीले तल झारेको छ है सर।
एक वर्ष? ए
जस्तो मिस डौ, मिस्टर डौ, मिस नेपाल मिस्टर नेपाल भनेको voice of Dahu, dance of Dahu, जो राष्ट्रिय लेभलमा इन्टरनेसनल लेभलमा हुने प्रोग्रामहरू छ हो त्यसलाई चाहिँ तल झारेको छ।
विधाहरूकै कुरा
जस्तो मिस नेपाल भयो, के अरे मिस डौ भयो भने एक वर्षको उसले मिस डौ हो होइन, हेड बोय हेड गर्ल हुन्छ, ऊ प्रिफेक्ट बोय प्रिफेक्ट गर्ल, अब त्यो छ।
ए ए
उनीहरूको चाहिँ एक वर्ष कार्य अवधि रहन्छ, एक वर्षभरि गर्नुपर्छ। तर उनीहरूले आफ्नो कार्य उनीहरूले एग्रिमेन्ट गर्छ, मैले यो काम गर्नेछु, उनीहरूले प्रस्ताव लिएर आउँछ, मैले चुनाव जितेँ भने ऊ त प्रधानमन्त्री जस्तै त भयो, मैले चुनाव जितेँ भने स्कुलमा यो यो हुन्छ, यो सरसफाइमा यो यो हुन्छ मेरो कार्यकालमा भनेर आउँछ। अब कतिपय केसमा उसले त्यो गर्न सकेन भने फेरि उसलाई त्यहाँबाट झिक्नुपर्ने हुन्छ।
अरू जति रुखले छ
तपाईँहरूले हेर्नुभयो भने त्यहाँ ब्याच छ एउटा एउटा, उनीहरूले ब्याच ल्याएको छ, class monitor, head boy, head girl, उनीहरूलाई चाहिँ एउटा ब्याच दिएछ।
ए
अब त्यो उनीहरूलाई यति जिम्मेवारी छ, यदि उनले त्यो जिम्मेवारी पुरा गर्न सकेन भने मेरो ब्याच चाहिँ जान्छ। त्यो ब्याच जोगाउनलाई भए पनि ड्युटी उसले गर्छ, आफ्नो चाहिँ ड्युटी चाहिँ पुरा गर्नुपर्छ भन्नेमा कन्सन्ट्रेसन छ उसको चाहिँ।
यो मोनिटर बेला बेलामा चेन्ज गर्नुहुन्छ कि के छ यो चाहिँ?
क्लास मोनिटर पनि त्यो हो, एक वर्षलाई ऊ क्लास मोनिटर भयो, त्यो पनि इलेक्सनै हुने हो।
एक वर्षको लागि है?
क्लासभरिकोले इलेक्टेड भएर क्लास मोनिटर, तपाईँको हाउस मोनिटर सबै इलेक्टेड हुने हो। हाउस मोनिटरमा येल्लो हाउसभरिले भोटिङ गर्छ, येल्लो हाउसको monitor, boys monitor, girls monitor, boys monitor को हुने उनीहरूले नै इलेक्सन गर्ने हो।
त्यो हाउसको पनि अलग्गै भयो, कक्षाको अलग्गै भयो, टोटलको पनि अलग्गै भयो।
सबैको अलगै हुन्छ सबैको। अब उनीहरूको जिम्मेवारी फरक फरक छ, क्लासकोले क्लास हेर्ने छ, अब टोटलकोले सबैलाई हेर्नुपर्ने छ होइन।
एउटा कलरको
अब उनीहरूको आफ्नो आफ्नो जिम्मेवारी छ, जिम्मेवारी पुरा गरेन भने त्यो रिइलेक्सनहरू या उसलाई अब जस्तो तपाईँको क्याप्टेन छ, भाइस क्याप्टेन छ हाउसको, अब क्याप्टेनलाई पछाडि झिकेर भाइस क्याप्टेनलाई चाहिँ क्याप्टेनको जिम्मेवारी दिनुपर्ने हुन्छ त्यस्तो। अब तर त्यस्तो केस खासै आएन, एउटा त्यस्तो केस थियो, त्यो बाहेक उनीहरूलाई त्यो हुँदो रहेछ कि मेरो ब्याच छ यो जोगाउनुपर्छ, यो नभयो भने साथीले लान्छ भन्ने टाइपको।
अनि यो जस्तो तपाईँको क्लबहरू कुनै छन् त्यस्तो?
छ सर, हामीसँग स्काउट छ, रेड क्रस छ, अर्को त्यो बाल क्लबहरू छन्, अन्य क्लबहरू पनि छ त्यो बाहेक। अब त्यो एउटामा भएकोलाई जस्तो एउटा कुनैको जिम्मेवारी पोजिसनमा रहेकोलाई अर्कोलाई चाहिँ अर्कोको जिम्मेवारीमा नदिने, एउटै मान्छेलाई तिन चारवटा जिम्मेवारी दिँदा उसले फेरि पढाइमा डिस्टर्ब गर्न सक्छ।
पढाइमा डिस्टर्ब।
अनि त्यो भयो भने हामीले अर्को त्यसलाई ब्याक लिने कन्डिसन कस्तो हुन्छ भने उसँग शर्त हुन्छ, तेरो पढाइमा इम्प्रुभ हुनुपर्छ, तिम्रो पढाइमा जे अहिले गरिरह तिमी हेड बोय भन्दा त्यसको तिम्रो पढाइमा त्योभन्दा बढी इम्प्रुभ हुनुपर्छ भन्ने हुन्छ। अब कुनै यदि त्यो उसलाई धेरै फोकस गर्यो, उसले म हेड बोय छु भनेर फोकस गर्दा पढाइ खस्कियो भने त्यो पनि फेरि हेड बोयबाट ब्याच फिर्ता गर्नुपर्छ। त्यो दुइटैमा एउटा आफ्नो जिम्मेवारी पुरा गर्ने, अर्को त्यो भयो। ठिक छ सर, यतातिर हाम्रो ल्याब छ, ल्याबहरू हेरौँ सर, एक दुईवटा यो साइन्स ल्याबहरू छ यता, साइन्सको पनि फिजिक्सको उता छ।
ए हुन्छ हुन्छ, हस् हस्। यो मैले दिएको
साइन्सको ल्याब यता भयो।
अनलाइन मैले दिएको थिएँ होइन।
यो भित्र
हजुर यता छ सर। यो चाहिँ हाम्रो साइन्सको पनि फिजिक्सको उता छ सर। यो केमेस्ट्री र बायोलोजीको दुईटाको ल्याब चाहिँ यता मर्ज गरेर राखेको छ। हाम्रो यो म्याथको पनि छुट्टै ल्याब बनाउनु पर्छ भन्ने कन्सेप्ट थियो र यो रुमहरू नभएर अहिले हाम्रो त्यहाँ प्रत्येक उसमा चाहिँ त्यो सामानहरू सबै म्याथमेटिक्सको सामानहरू क्लासमा राख्दैछ सबै क्लासहरूमा, तर छुट्टै म्याथको ल्याब चाहिँ बनाउन सकेन। त्यो बाहेक यहाँ यसमा पनि दुईवटा कम्बाइन ल्याब छ, एउटा बायोलोजीको पनि यसमै छ अनि केमिस्ट्रीको पनि यसमै छ ल्याब। अब फिजिक्सको ल्याब चाहिँ उतातिर छ, यो छुट्टा छुट्टै छ। कम्प्युटरको दुईवटा ल्याब छ। अब यसमा सरहरूले ल्याब गराउनु पऱ्यो भने अब कतिपय क्लासहरूको एकैपटक लिएर आइन्छ, कतिको ग्रुपिङ गर्नुपर्छ। अब धेरै स्टुडेन्टमा अलिकति सिक्ने त्यस्तो भएन भने ग्रुपिङ गरेर लिनुहुन्छ सरहरूले। अब त्यसमा पनि त्यो क्याप्टेन तोक्या हुन्छ, यहाँ आउँदा चाहिँ को आउने, अब त्यो उसले चाहिँ यो सकेपछि यो सरसफाइ पनि उनीहरूले नै गर्नुपर्छ। यसमा जे जे गर्यो त्यो काम गरिसके पछाडिको सरसफाइको कुरा स्टुडेन्टले नै आफ्नो जे जे काम गर्नु छ गर्ने, सरसफाइ गर्ने। अनि हामी कतिपय बेलामा एउटा ल्याबमा सबै काम कम्प्लिट गर्न नसकिने हुन्छ, त्यो बेलामा दुईवटा पिरियड मर्ज गरेर गर्ने गरेको छ। जस्तो साइन्सको एक पिरियड छ, साइन्सको कुनै ल्याब छ कि हामीलाई अलिक धेरै टाइम लाग्नेवाला छ भन्ने लाग्यो भने त्यसलाई चाहिँ दुईवटा पिरियडहरूलाई मर्ज गरेर सिङ्गल पिरियड बनाएर गर्ने गर्छ। अब यो चाहिँ यता साइन्सको सर। अब यहाँ साइन्सको अर्को फाइदा के छ भन्दा हाम्रो जस्तो साइन्सकै दुई तिनजना सरहरू मास्टर डिग्री गर्नुभएको सरहरू छ, त्यो भएर तल्लो लेभलको गर्दा त्यो डिपार्टमेन्टमा तपाईँलाई कुनै ल्याब गराउन समस्या भयो, कुनै सरहरूलाई जस्तो 9 8सम्म पढाइरहेको सरलाई 8को कुनै ल्याब गराउन समस्या भयो भने अनि त्यो डिपार्टमेन्ट हेडलाई भन्ने अरू सरहरूले त्यसको गाइड गरिदिनुहुन्छ, त्यस्तो छ।
ठिक छ सर। अर्को जाउँ।
अब यो ल्याबको माथि
अब यो साइन्सको फर्ममा साइन्सको भयो, यो के कसरी गरिन्छ भने सोध्नुहुन्छ।
हजुर नै त्यस्तो छ भने बिचमा प्रश्न गर्दा हुन्छ सर। एउटा अब हाम्रो माथि छ सर, यो गर्ल्स होस्टेलमा दुईवटा ल्याब छ हाम्रो गर्ल्स होस्टेल। हाम्रो गर्ल्स होस्टेलमा चाहिँ म्यामहरू बस्नुहुन्छ, होस्टेलमा बस्ने सर म्यामहरू हुनुहुन्छ, म्यामहरू चाहिँ यता बस्नुहुन्छ। बोइज होस्टेलमा चाहिँ सरहरू बस्नुहुन्छ एक दुईजना, अरू सरहरू चाहिँ उता तल एडजस्ट गरेको छ।
माथि तल।
अब यो चाहिँ गर्ल्स होस्टेल हो, यता माथि पनि छ एक दुईवटा रुममा, यता पनि गर्ल्सहरू छ। हामीले यता यो अहिले रुमको चाहिँ अलि अभाव भएर पहिला यो कम्प्युटर हार्डवेयर मेन्टेनेन्सको छुट्टै रुम थियो, यसमा चाहिँ अहिले 12 क्लासलाई रन गरेको छ यहाँ। यसलाई एज अ दुइटै रूपमा यो बोइजहरूको के अरे म्यामहरू पनि बस्नुहुन्छ यसमा, र दिउँसो चाहिँ 12 क्लासको यसमा रन गरेको छ। अब यो पहिला चाहिँ यसलाई छुट्टै ल्याब गराएको थियो हार्डवेयर मेन्टेनेन्सको लागि भनेर। अब यो रुमहरूको अभाव भएर यसमा हामी यो कम्प्युटरको छुट्टै हार्डवेयरको कम्प्युटरहरू बनाउनु पऱ्यो भने यहाँ सामानहरू पनि छ, यो हार्डवेयरका लागि चाहिँ छुट्टै यसमै गर्छ। कम्प्युटर हार्डवेयर रुम थियो, अब यो अभावले गर्दा यसलाई मर्ज गरे। अब यहाँ सबै यो तल्लो तल्ला यो माथिको सबैमा चाहिँ यो गर्ल्सहरू बस्छ यताको रुमहरू, अनि यता पनि म्यामहरू हुनुहुन्छ, मुनिको पनि छ।
अब यता चाहिँ अर्को यो कम्प्युटर ल्याब मैले दुईवटा छ भनेको थिएँ, यो एउटा माथि छ एउटा यताको ल्याबमा छ। अलिकति यो कम्पेरिटिभली दुईवटामा यो ल्याब चाहिँ अलिक सुविधा सम्पन्न। हामी 11, 12, 9, 10 को प्र्याक्टिकलहरू बनाउँदा प्रायः यसमा लिएर आउँछ। अब यो चाहिँ ल्याब ए उता छ, बी यता छ। यसमा सबैमा नेटवर्किङ गरे भन्नाले नेटवर्कहरू त्यो छ सबैमा, इन्टरनेटहरू चल्छ सबै कम्प्युटरमा। र अलिकति उताको भन्दा यताको कम्प्युटरहरू राम्रो छ, त्यसले गर्दा अलि ठुलो सफ्टवेयरहरू एप्लिकेसनहरू चलाउनु पर्यो भने यता लिएर आउँछ। अब यता कहिलेकाहीँ अलि ठुलो सङ्ख्यामा क्लासहरू भए स्टुडेन्टहरू छ, एउटै क्लासमा 40-50 जना स्टुडेन्ट भयो भने दुईवटामा हामीले छुट्टा छुट्टै ल्याबमा लगेर पनि ल्याउँछ। अब त्यही छ सर, यताको यो ल्याब हामी सरसर्ती हेरेर उता जाउँ होला, सरहरूलाई अलिक टाइम लाग्छ जस्तो छ। यो कम्प्युटरको सर यतातिर
हामीले साइन्स चाहिँ ओसिस चलाएको छ हजुर। अनि तल 8सम्म चाहिँ मोडर्न ग्रेडेड छ।
यो ल्याब छ सर यहाँ कम्प्युटरको।
अनि ऊ चाहिँ क्लासरुममा चाहिँ त्यो एमओई कि हाम्रो सिडिसीकै बुक छ नि,
अब यसमा हाम्रो
यो चाहिँ कम्प्युटर ल्याब मात्र हेर्नु सर, यहाँ चाहिँ
कोभिड ल्याबबाट पाउने, त्यो चाहिँ सबै
हजुर
कम्प्युटर ल्याब
बोर्डमा सबैमा डाउनलोड गरेर राखेको
कम्प्युटर ल्याब माथि छ एउटा, एउटा यता सर दुईवटा। तर यता अलि
अलि हार्ड कोर्स जति यता।
अनि दुइटैलाई ट्याली गरेर मैले पढाउँदाखेरि चाहिँ 8 क्लासको जस्तो दुईवटा पिरियड छ, एउटा अलिक ठुलो सेक्सनमा त्यो छ, अर्को चाहिँ यता हाफ भन्ने छ, त्यो चाहिँ छुट्टै हो।
हो यता सबैमा इन्टरनेट जडान छ सर हाम्रो यो ल्याबमा, सबै कम्प्युटरहरूमा इन्टरनेट चल्छ। त्यसले गर्दा त्यस्तो इन्टरनेट चाहिने ल्याबहरू गर्नु पर्यो भने यता लिएर आउँछ।
फेरि त्यो सेक्सनको मिसाएर चाहिँ उता लगेको छ कि दुइटै सेक्सनमा पढाउने त्यो हाम्रो
उता जाउँ अहिले।
हुन्छ सर, अब उता बोइज होस्टेल छ एउटा, सर र भिजिट गरौँ सर। बाँकी सरहरूको जिज्ञासा एकदम सामान्य जिज्ञासा यो कसरी चलिरहेछ भन्ने त हामीलाई पनि जानकारी छ। यो बाहेकको जिज्ञासाहरू केही अब हेड सरसँगै यो प्रशासनिक कुराहरू कसरी म्यानेज गर्नुभयो, अब यो त हिजो ऋणमा चलाएर यहाँसम्म ल्याइ पुर्याए स्कुल छ, अब त्यो सबै कुराहरू चाहिँ हेड सरले हजुरहरूलाई गाइड गर्नुहोला, भन्नुहोला थोरै कुरा।
आइसियुको बारेमा अलिकति हजुरले भन्नु।
आइसियु क्लास सर।
यो आइसियुमा अब कतिखेर चाहिँ तपाईँहरूले आइसियु चलाउनुहुन्छ होइन, त्यो हाम्रो पनि समस्या परिरहन्छ क्या, जहाँ पनि परिरहन्छ यो फेरि होइन, यो आइडेन्टिफाई नभए मात्रै हो होइन।
हजुर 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 हजुर।
यसको लागि चाहिँ हामीले तपाईँको कुरा सुन्नु पायो भने।
हाम्रो अहिले यस्तो छ सर, हाम्रो अहिले हामीले यो 4 5 अस्ति कस्तो भने नयाँ स्टुडेन्टहरू आयो, 4 5मा पढ्छ तर उसलाई इङ्ग्लिस नेपाली बेसिक रिडिङ आउँदैन भन्ने कुरा आएपछि अहिले 4 5को बेलुका चलाइरह एक पिरियड 4को इङ्ग्लिस 4 5 भन्नाले यस्तो छ, 4 5 3 4 5 3 4वटा क्लासको मर्ज गरेर एउटै क्लासमा एउटै टिचरले हेरिरहनु भएको, सेलेक्टेड 3 4 जना 4 5 जना निकालेर एउटामा राखेको छ।
हजुर, बेसिक रिडिङ आयो, बेसिक स्किल आएन होइन।
अब यो कस्तो भने अरू क्लास सकियो भने बेलुका चाहिँ त्यो क्लासहरू रन हुन्छ त्यसको सर। अब यहाँ हेर्नुभयो भने यो त्यहाँ थालहरू राखिदिन्छ सर, त्यो आफै सफा गर्ने हो, लिएर खाना लिएर बस्ने। अब स्टुडेन्टहरू त्यही मैले अघि भने बेल अनुसार खाना खान्छ। अनि यस कपडाहरू कलेक्ट गरेर ल्याउँछ यहाँ, कुन कुन रुमको आज सफा गर्ने। यो वासिङ मेसिनहरू छ दुईवटा, अनि त्यसले चाहिँ सबै होस्टेल बस्ने जतिको कपडाहरू सफा गरिदिन्छ। अब यो खाना खानालाई हाम्रो किचन रह्यो। अब यहाँ हुनुहुन्छ 3 4 जना सिस्टरहरू हुनुहुन्छ त्यहाँ सहयोग गर्नलाई।
किचनमा कतिजना हुनुहुन्छ र सरहरू?
हजुर,
किचनमा सहयोग गर्ने कतिजना हुनुहुन्छ?
सहयोग गर्ने 3 जना हुनुहुन्छ, 3 जना।
एरिया चाहिँ कतिमा हो त? यो स्कुलको एरिया चाहिँ कति?
अनि हेड म्याम हुनुहुन्छ। हजुर, क्षेत्रफल एक्ज्याक्ट थाहा भएन सर, हामी जति घुम्यौँ यो ठ्याक्कै यति मात्रै हो सर।
एरिया चाहिँ कति स्कुलको?
अलिकति अहिले परतिर जग्गा छ, अलि तल छ। अब यो सानो क्लासहरू अहिले यता लिएर आएछ सर। हाम्रो चाहिँ उतातिर रुम नपुगेर यो सानो क्लासको स्टुडेन्टहरू यता लिएर आएछ। अनि यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने पछाडितिर यो बेडहरू पनि राखिदिएको छ क्या, सानो बच्चा पढ्दा पढ्दै निदाउँछ, त्यो भएर बेड नै राखिदिएको छ सर, जसले गर्दा विद्यार्थी निदायो भने पनि उसलाई सुताइदिने। यो सानो क्लासमा चाहिँ अब सानो बच्चा त कतिपय कुराहरू पढ्दा पढ्दै निदाउँछ, अब त्यो निदायो भने त्यहीँ बेडमा सुताइदिने बेडहरू राखिदिएछ सानो क्लासहरूमा चाहिँ। अब यो सानो क्लासको हामीले अहिले कस्तो गरेको छ भने म्यामहरू यताबाट फेरि पढाएर उता जानलाई समस्या हुने भयो हुनाले सानो क्लास हेर्नलाई तल मात्रै म्यानेज गरिदिए। उहाँहरूको 1 to 3 सम्म त्यो प्ले, हाम्रो कस्तो छ भने प्ले ग्रुप र नर्सरी एउटामा छ, प्ले ग्रुप नर्सरी एलकेजी र 1 हुन्छ। अब त्यो तल हेर्ने म्यामहरूलाई चाहिँ तल मात्रै पिरियड दिइदिए अहिले, नत्र पहिला माथि पनि पिरियड थियो, अहिले तल मात्रै हेर्नुहुन्छ उहाँहरूले। नर्सरी हो, प्ले ग्रुप र नर्सरी एउटामा छ, अनि एलकेजी छ 1 2
नर्सरी एलकेजी पनि छ, युकेजी छैन।
छैन। नर्सरी र प्ले ग्रुप दुईवटा एउटैमा राखेको छ, अनि एलकेजी गराएर 1। अब हाम्रो इङ्ग्लिस मिडियममा पढाइ चाहिँ इङ्ग्लिस मिडियममा भन्ने छ, हामी यो तिनटै ल्याङ्ग्वेजलाई फोकस गरेको। अब यहाँ तामाङ कम्युनिटी अलिक बढी भयो हुनाले तामाङ ल्याङ्ग्वेज पनि केही छ, उनीहरूलाई त्यो पनि सिकाउनु पर्छ भन्ने छ। अनि हाम्रो कस्तो भने कल्चरल ड्रेस लाउने हुन्छ, महिनाको एकपटक पहिला चाहिँ विक विकमा गरिरहेको थियो, विकमा एकचोटि। अहिले अब त्यति इफेक्टिभ भएन, महिनामा एकचोटि चाहिँ सबैले आफ्नो आफ्नो तामाङ छ, कोही कोही त्यो फरक फरक कम्युनिटीको मान्छेहरू छ, आफ्नो आफ्नो कल्चरल ड्रेस लगाएर आउने, महिनामा एक दिन त्यस्तो गरेको छ। अब यो यता दुइटै सानो क्लासको, यो नर्सरी एलकेजी प्ले ग्रुप, यतातिर 1 2 छ। उता रुम अभाव भएर यता लिएर आएको छ। पहिला चाहिँ उतै थियो हामीसँग, त्यो सेक्सन ब्रेक गर्दा चाहिँ रुम पुगेन यो वर्ष।
अब यसमै यो स्थानीय सब्जेक्ट भनेर तपाईँले के चाहिँ गरिरहनु?
स्थानीय सब्जेक्ट यो पालिकाले हाम्रो सुनापति भन्ने त्यो लोकल भन्नुभयो सरले,
हो हो
लोकल सब्जेक्ट।
हाम्रो सुनापति भन्ने छ, अब त्यसलाई नै पढाइरहेछ सर।
नाम चाहिँ कम्युनिटी।
हो, त्यो सुनापतिकै बारेमा यहाँको त्यो तह के अरे हाम्रो नदीनाला के के गुम्बाहरूको बारेमा, पर्यटकीय स्थलहरूका बारेमा, यहाँ हुने खेतीहरू के के खेती हुन्छ त्यसकै बारेमा राखेको छ, त्यही पढाइरहेछ सर। त्यो सँगसँगै हामीले कम्प्युटरलाई पनि लिइरह, अब त्यो स्थानीय सँगसँगै हाम्रो एक्स्ट्रा अर्को कम्प्युटर पनि पढ्छ उनीहरूले।
गमलाको लागि सर हामी कति बेला त्यो छुट्याइन्छ विद्यार्थीहरू सबै यो गमलामा गोडमेल गर्नको लागि, पानी हाल्नको लागि?
ए त्यो गमलाहरूमा सिँचाइ गर्नलाई यस्तो हुन्छ सर, उनीहरूको सेड्युल हुन्छ, उनीहरूले नै मिलाउने हो।
हजुर,
उनीहरूले नै मिलाउँदा आज कुन जस्तो बिहान प्रायः उनीहरूले मर्निङमा गर्छ, बिहान खाली हुन्छ, 9 र 10 को मात्रै हामी 6 बजीदेखि रन गर्ने हो। अनि अरू क्लासको त खाली हुन्छ, जसको खाली हुन्छ उनीहरूले राख्छ। अब 10लाई चाहिँ हामी यो काम एसाइन गर्दैन सर, किनभने उनीहरू पढाइमै बिजी हुन्छ। बिहान हाम्रो अहिले 5 बजीदेखि 8:30 9 बजीसम्म क्लास छ बेलुका। अब त्यो रन गर्दा उनीहरू त्यसमै धेरै बिजी हुन्छ।
उनीहरू आफै टाइम म्यानेजमेन्ट गरेर आफै चाहिँ गर्नु
उनीहरूले उनीहरूको दिया हुन्छ, अब रोटेसन गर्छन्। अब यहाँ होस्टेल बस्नेले अहिले बेसी होस्टेल बस्नेले हेर्छ, होस्टेलमा पनि एक एकजना इन्चार्ज छ सबै रुममा। यो 11मा पढ्ने केटाहरूलाई चाहिँ एउटा रुमको इन्चार्ज बनाइदिएछ। उनीहरूले त्यहाँ होमवर्क गराउनुदेखि लिएर त्यो सफा गर्ने कसले गर्ने सबै उसले एसाइन गर्छ टास्क। अनि कसले चाहिँ यो पानी राख्ने उनीहरूले नै गर्ने हो, आज यसले गर्यो। जस्तो यो टोइलेट सफाहरू गर्नेदेखि लिएर फोहोर सबै उनीहरूकै जिम्मा हुन्छ। यो सरसफाइको पाटो चाहिँ स्टुडेन्ट नै गर्ने, तर कसले गर्ने भन्ने त्यो रुटिन उनीहरूले बनाउँछ।
सर, यो सुनापति भनेको यो ठाउँको नाम हो कि कुनै
यो सुनापति डाँडा भन्ने यता माथि सुनापति डाँडा भन्ने छ, त्यतैबाट यसको नामाकरण भयो होला मलाई जहाँसम्म लाग्छ। मलाई पनि त्यो इतिहास त्यति धेरै थाहा छैन, बाहिरकै हो सर।
ए हजुर पनि बाहिरै हुनुहुन्छ? हजुर घर चाहिँ
मेरो सल्यान सर, कर्णाली प्रदेशतिर पऱ्यो, त्यही भएर यहाँको त्यति धेरै थाहा छैन। यहाँ सुनापति डाँडा भन्ने छ, त्यहाँ केही मन्दिरहरू छन्, अब त्यसकै नामबाट यसको नामाकरण गरिया होला जहाँसम्म लाग्छ।
नामै नामै चाहिँ यो डौ भने पनि ठाउँको नाम भएर त्यसो भए हो के डौ भने के चाहिँ?
गाउँपालिकाको नाममा सुनापति। डौ भन्ने एउटा पिपल, तामाङ भाषामा चाहिँ यसको पिपलको बोट भन्ने जस्तो अर्थ लाग्छ सर।
आउने भयो सर।
डौ भने त्यो भएर यहाँ त्यसबाटै हो हो
संरक्षण पिपलको
त्यो पाठ्यक्रम नेपाल सरकारले तोकेको पाठ्यक्रम छ नि, त्योभन्दा प्लस एक्स्ट्रा बुकहरू पनि यहाँ लागू भएको छ कि मात्रै त्यही मात्रै छ?
हजुर छ छ छ हजुर छ हो। हामी इङ्ग्लिस मिडियमबाट अहिले के गरेको छ भन्दा 9 10मा त अझ त्यो ट्रान्सलेटेड छ नि त, जस्तो सिडिसीले नै बनायो त्यो ट्रान्सलेट गरे जुन करिकुलम छ मिडियम हो त्यसलाई गरेको छ।
17देखि मिडियम फरक
त्यो बाहेकको ओसिसको होला मलाई लाग्छ साइन्स, यो निजी पब्लिकेसनको साइन्स पनि पढाइरहेछ सँगसँगै
प्र्याक्टिस बुक कि बुक छ?
अब हामी लाइब्रेरी जान पाइन्छ है।
बुकै छ सर। हजुर यतातिर अब यो बोइज होस्टेलको थोरै थोरै हेरौँला सर। त्यो बुक बाहिरको लगाएको छ सर हामीले, र अन्तिममा त्यो बाहिरको बुक सकाएर अब कहिलेकाहीँ क्वेसन त फेरि उतैबाट आउँछ, त्यो सरकारी इङ्ग्लिस बुकबाटै धेरै क्वेसन आउने भयो हुनाले अनि त्यसको चाहिँ प्र्याक्टिस गराउँछ पछाडि त्यो।
अनि टिचर्स चाहिँ फुल्ली बोर्डर छ?
हाम्रो चाहिँ 18 होइन सर, हाम्रो लोकल सरहरूलाई त 10 बजीदेखि 4 बजीसम्म मात्रै हो लोकलको।
6 to 6 to 6 बस्नुपर्छ टिचर्स के के छ? ए लोकल सरलाई
अनि हामी बिहान बेलुकाको पिरियड चाहिँ होस्टेल बस्नेलाई मिलाउँछौँ, किनभने लोकल सरहरू चाहिँ बिहान आउने पढाउने फेरि जाने, उहाँहरूलाई पनि समस्या हुन्छ। 10 बजी आउनुहुन्छ 4 बजी जानुहुन्छ। अब त्यो बाहेकको एक्स्ट्रा ट्युसनहरू पढाउने सरहरू आउनुहुन्छ बिहान बेलुका। अनि हाम्रो 18-20 जना लगभग होस्टेल बस्ने सरहरू हुनुहुन्छ, अनि बाँकी टाइम उहाँहरूलाई हेर्नुहुन्छ। यता अब यो बोइज होस्टेल सर यतातिर अब सर यो धेरै छैन सर, यो यतातिर दुईवटा क्लासहरू पनि रन गरे। यो चाहिँ हाम्रो बोइज होस्टेल छ। यसमा पनि सबैमा बोइज होस्टेल हो। अब यता सिसी क्यामेरा सबै रुमहरूमा छ, उनीहरूले केही गर्यो भने सिसी क्यामेराबाट मोनिटरिङ, यो यताको सिसी क्यामेराको मोनिटरिङ यतैबाट हुन्छ। यसमा एक एकजना यो क्याप्टेन एसाइन गरे यो होस्टेलमा पनि एकजना चाहिँ प्रत्येक रुमको क्याप्टेन छ। त्यो क्याप्टेन भने जस्तो 11मा 12मा पढ्ने केटाहरू जो छ उनीहरूले क्याप्टेन गर्छ। उनीहरूले उनीहरूलाई होमवर्क गराउनेदेखि लिएर सबै काम। अहिले त हामी होमवर्क पनि अझ उतै रुममा बसाएर गर्छ जुन क्लास छ।
एउटामा 14जना,
यसमा ठ्याक्कै यति भन्ने छैन सर, यसमा अलि यो बढी नै अट्छ होला सर, यसमा 14जनाभन्दा बढी लगभग त्यति होला।
28जना, 28जना,
5, 6, 7, 2, 0, 8, 28जना लगभग दुईवटा राख्दाखेरि
28-30जना अट्दैछ सर।
त्यो भएर उनीहरूलाई यहाँ होमवर्क गर्न अलिक गाह्रो पर्ने भयो हुनाले क्लासमै गराउने, जति क्लासको उतै गराउने, सुत्नलाई मात्रै लिएर आउने।
प्रत्येक रुमको पनि क्याप्टन र
क्लासको पनि क्याप्टेन छ, क्याप्टेनले चाहिँ यो सरसफाइ गराउनेदेखि लिएर उनीहरूलाई होमवर्क गरे गरेन हेर्ने, अब के गरिरहेछन् उनीहरूको बारेमा हेर्ने। उनीहरूको पनि सुत्ने टाइम पनि फरक फरक छ। जस्तो हामी 4 क्लासदेखिको नै बच्चाहरू हामीसँग होस्टेल छ, 4 क्लासको बच्चाहरू जतिखेर सुत्छ 9 10को लागि त्यतिखेरै सुताउनु पनि उपयुक्त भएन, किनभने 9 10को त 10 बजी सुत्छ, उनीहरू त 6 बजी 7 बजी निदाउँछ। अब त्यहाँ राख्नुले मात्रै पनि त अर्थ रहेन, उनीहरूको पनि निद्रा पुग्नु पऱ्यो भनेर सानो क्लासको लागि चाहिँ सुरुमा सुताउँछ। उनीहरूको त 7 बजे 7:30 बजे नै छ सानो क्लासको सुत्ने। अब माथिल्लो क्लासको चाहिँ 10 बजे सुत्छ, उनीहरू नर्मल 10 बजे सुत्छ। अब जसको 10 क्लासको चाहिँ बिहानै क्लास छ, त्यो भएर 10को चाहिँ बिहानै उठ्नुपर्छ, बेल लाग्छ बिहान पनि, वार्निङ बेल बज्छ, त्यो बेल फेरि हेड सरले बजाउनुहुन्छ। बिहान 4 बजे बेल बज्छ, 4 4:30 बजे नै बज्छ। अब बिहान 4 बजे बेल बजाउने हेड सर नै हो। अब बिहान सबभन्दा सुरुमा सफा गर्ने हिँड्ने हेड सर नै हो त्यो बोकेर। अब हेड सरले गरिसकेपछि त्यो नैतिक दबाब अरू सरहरू पनि पर्छ। हेड सरले लाग्नु भएको छ भने अरूले किन नगर्ने भन्ने हुन्छ नि। अरू ठाउँमा अब होइन तिमी गर्नुपर्छ, अरू सरहरूले गर्नुपर्छ किन नगरे भन्ने छ। यहाँ त्यो भन्नुहुन्न, कहीँ फोहोर देखेपछि हेड सर टिप्न हिँडेपछि अरू सरले पनि त कतै देखे फोहोर त टिप्नु पऱ्यो। त्यो नैतिक रूपमा हामी यहाँ धेरै कामहरू स्कुलमा हुने कामहरूमा बाहिरबाट लिएर काम गराएको छैन सर। यहाँनिर एउटा सेफ्टी ट्याङ्की बनायो, उता पछाडि एउटा सेफ्टी ट्याङ्की बनायो। अब सेफ्टी ट्याङ्की खन्ने चाहिँ सुरुमा हेड सर, सहायक हेड सर अनि स्कुल कोअर्डिनेटर लाएपछि अब टिचर त्यसमा थपिन गयो। अलि पछि स्टुडेन्ट दुई चारजना हामी पनि खन्छ सर भन्न आयो, थपियो। अब त्यस्तै त्यस्तै गर्दा गर्दै हामी 2 दिनमै दुईवटा ठुलै सेफ्टी ट्याङ्की खनेर त्यसमा बान्नुहरू त्यो के भन्छ गारा लगाएर त्यसलाई सिमेन्टेड गरेर सकाएको थियो। अब त्यो हुँदो रहेछ यहाँ चाहिँ त्यो छ। हेड सरमा चाहिँ अब मैले काम गरेँ, योभन्दा पहिला एउटा सरकारी स्कुलमै पढाएर म यता आएँ। अब उता पढाउँदा चाहिँ अलिकति त्यो हाम्रो प्रतिपक्ष सत्तापक्ष जस्तो होइन, तपाईँको यो सङ्घ सङ्गठन यहाँ तपाईँ कुन सङ्घको हो, कुन सङ्गठनको, कुन के हो केही छैन, कुन यहाँ न लेभल थाहा छ, कुन प्राइमरीको कुन सेकेन्डरीको त्यो पनि थाहा छैन। इक्वल प्रिन्सिपल भन्ने चाहिँ सबैले बराबर गर्नुपर्छ। पैसाका लागि मैले काम गरेको छु पैसा आउनुपर्छ भन्नु परेन। तपाईँले काम स्टार्ट गर्नुभयो, जुन दिन पैसा पाउनुहुन्छ त्यो दिन तपाईँको पैसा दिन भयो, पैसा आउँछ। पैसामा दुई चार पैसा अब लडाइँ गर्ने त्यसकै लागि त हो। तपाईँले पाउनुपर्ने पैसा पाउनु भएन भने तपाईँले 4 पिरियड पढाउनु पऱ्यो, अर्कोलाई 7 पिरियड छ, एउटालाई त्यो विभेद जस्तो भयो भनेन भने यहाँ सबैलाई इक्वल छ, इक्वल भयो बोल्नै मिल्दैन। अब अर्को लाग्दा आफू लाग्नै पऱ्यो। यहाँ सरको त्यो हेड सरको नीति नै त्यस्तो छ कि त्यो नैतिक रूपमा सरहरूलाई दबाब पार्नुपर्छ, विद्यार्थीलाई दबाब दिनुपर्छ। त्यो मुखले बोले भन्दा अब त्यो नैतिक रूपमा आफै सुरु गरेपछि त अरू सरहरूले गर्नै पर्यो।
व्यवहारले
त्यो भएर यहाँ त्यो पनि छ एकदम यो के भन्छ त्यसलाई बोन्डिङ भन्नु न, टिचरहरूको बोन्डिङ चाहिँ मतलब सबै एउटै आस्था विचार राख्नु त नहोला, फरक फरक हुन सक्ला, तर त्यो स्कुलभित्र कुन के कोही थाहै छैन। सबै काम गर्दा चाहिँ लागेको छ, इक्वल रूपमा लागेको छ। लोकल सरहरू पनि त्यसरी नै लाग्नु भएको, खट्नु भएको। अब लोकल सरहरू खट्नु पनि किन भन्दा कुन कुन हामी त कहाँ कहाँ टाढाबाट आएको छ, उहाँहरूको स्कुल हो, भोलि डहु राम्रो छ म डहुमा पढाउँछु भने उहाँहरूको सम्मानको कुरा रह्यो। अब लोकल त उहाँहरूले त पछिसम्म लाग्ने हो, त्यो भएर त्यो सरहरू पनि त्यसरी नै लाग्नुहुन्छ। लोकल सरहरू पनि कहिले 6, 7, 8 बजीसम्म बस्नुहुन्छ, काम पऱ्यो भने गर्नुहुन्छ। त्यो छैन सर। स्कुल बनाउनेमा लगभग यहाँ मैले देखेँ, अब म पढाउन थालेँ 2 वर्ष भयो सर। यो 2 वर्षमा यहाँ तपाईँको बाहिरबाट आउने कम्प्लेन गर्ने या अभिभावकहरूले यसो भएन यो हामी गर्दैनौँ जस्तो अरू स्कुलमा हुन्छ, सरकारी स्कुलमा 200-400 रुपियाँ सहयोग गर्नु पऱ्यो भने किन उठाउने, पालिका छ, स्कुल छ, गर्छ उसले भन्ने हुन्छ नि। यहाँ छैन, हामीले गरेर हुन्छ भने गर्ने भन्ने टाइपको छ कि सबैको। अब त्यो खालको प्रभाव पनि छ। हाम्रो स्टुडेन्टहरूले यहीँ बसेर काठमाडौँको राम्रो स्कुलको शिक्षा लिन पाइरहन्, उहाँहरूलाई पनि त्यो राम्रै कुरा रह्यो होइन। अब गुणस्तरीय शिक्षा पाछन् भन्ने छ। बाहिरबाट पनि एकदम सहयोग छ सर। अब विवेशको त झन् पुरै अब कार्यवाहकले चलाउने हो, यहाँ वडा अध्यक्ष हुनुहुन्छ कार्यवाहक, त्यसको ऊ चाहिँ अध्यक्ष त वार्षिक उत्सवमा त्यही सम्मान कार्यक्रममा अस्ति एक दिन आउनु भएको थियो, थोरै कार्यक्रममा आउनुहुन्छ। त्यो भर्चुअल रूपमा के गर्ने भन्ने प्लान हुन्छ। यहाँ प्लान त बनेको बनेको हो सर, आज यसो गर्ने प्लान बन्छ, एक्जिक्युसन हुन्छ, यसले त रिजल्ट दिएन। जस्तो तपाईँको हामीले अहिले इङ्ग्लिस र नेपालीको चाहिँ एक्स्ट्रा क्लास चलाइरह, चलाउने भन्ने डिसिजन भयो, बस्यो, ल यो चलाउने चलायो, अब एक महिनापछि होइन यसले त काम गरेन, फङ्सन भयो, यसको रिजल्ट आएन, स्टुडेन्ट इम्प्रुभ भएन, अब नेक्स्ट केही गर्नु पऱ्यो, अब के गरेर इम्प्रुभ हुन्छ, त्यो तत्कालै चेन्ज भइरहेको छ है सर। यो गर्दा हुन्छ, यो गर्दा हुन्छ, के गर्दा राम्रो बेटर रिजल्ट आउँछ।
प्र्याक्टिस नयाँ नयाँ
त्यसमा चाहिँ अब यहाँ चाहिँ सामान्य जस्तो यत्रो स्मार्ट बोर्डहरू खरिद गर्दा त 10-20 लाख रुपियाँ त स्कुलले लगानी गर्यो, कार्पेटहरू सबै चेन्ज गरे, अब यसमा त ठुलो लगानी भयो। अब कतिपय स्कुलमा त के हुन्छ, अब त्यो विवेशले निर्णय नगरिदेला कि अब्जेक्सन गर्ला कि किन यत्रो खर्च गर्ने, त्यो केही छैन। ल हामी यसो गर्दैछौँ, यसो गर्ने, ओके छ उहाँहरू, तपाईँहरू सब यो टिचरकै हो, गर्ने स्कुल राम्रो बनाउनु तपाईँहरूको हो, हामी त सहयोग गर्ने मात्रै न हो, कहाँ गर्नु पऱ्यो, बरु हामीले के भन्नु पऱ्यो, पालिकामा कुरा राख्नु पऱ्यो भन्नुहोस्, तपाईँहरूले गर्ने कुरा ओके छ भन्नुहुन्छ। विवेशबाट एउटा केही हस्तक्षेप छैन सर, हामीले स्कुलले बनाउने प्लानमा रोक्ला भन्ने छैन। अब स्टुडेन्टहरू पनि अब त्यो बिस्तारै इन्करेज गरेर अब त्यो मोटिभ छ, मतलब हामी राम्रो गर्नुपर्छ भन्नेमा अब त्यो कहिलेकाहीँ भइहाल्छ सर, त्यो स्कुल हो। अब स्टुडेन्टहरूले कहिलेकाहीँ अब हाम्रा स्टुडेन्ट यस्ता छन् गल्ती नै गर्दैनन्, हाम्रा टिचरहरू पनि संसारकै उत्कृष्ट छन् भन्ने कुरा रहेन, कहीँबाट सरहरूको गल्ती हुन्छ, विद्यार्थीको गल्ती हुन्छ, त्यसलाई करेक्सन गर्दै बेटर गर्दै जाने हो सर, त्यही छ। अब यतातिर त्यही छ।
ठिक छ सर।
अब सरसँग तपाईँले सुन्नुभयो भने सरको कहानी त छुट्टै छ। अब यता यही हो सर, यहाँ दुईवटा क्लास छ सर, यता सानसानो। यो होस्टेल, हजुर होस्टेल छ, यहाँ क्यामेराहरू बाहिर पनि क्यामेरा छ। अब हेड सरको घर उसरी, हेड सरको घर चाहिँ यहीँ नजिकै हो सर। हेड सरको घर जानलाई यहाँबाट मेबी मलाई लाग्छ 4-5 मिनटमा पुगिन्छ होला।
हजुर
तर हेड सर अहिलेसम्म म यहाँ आएदेखि घर गएको देखाएको छैन, उहाँ यहीँ हो, 24 घन्टा बिहान उठ्नुहोस् बेलुका। अब यो सबै यहाँ यो यता सरसफाइ गर्नेदेखि लिएर सबै यो सानो क्लासको चाहिँ यहाँ छ, यो 1 2 यता चाहिँ नर्सरी एलकेजी, यो 4वटा क्लास चाहिँ यता छ सर, यो सानो क्लास।
ठिक छ।
अब यो वासरुमहरू सफा गर्नेदेखि लिएर सबै स्टुडेन्टहरूले नै गर्छ। अब त्यही छ सर, यतातिर त्यही हो। अहिले हाम्रो यतातिर छ सर, यो एउटा बङ्गुर पालन चाहिँ यो उतातिर गरेको छ। अनि स्कुलले यहाँनिर अलिकति जग्गा खरिद गरेको छ, यताको जग्गा। अब यहाँ यो सायद इन्टरनेसनल के अरे यो इन्डियन एम्बेसीले एउटा बिल्डिङ बनाउने भन्ने खालको प्रोजेक्ट परेको छ यतातिर।
बाँकी
अनि यो अलिकति पछाडितिर यहाँ हामीले अगाडि खेती गरेको थियो सर, त्यो स्कुलको जग्गा खरिद गरेको जग्गामा चाहिँ अहिले पनि त्यहाँ लगाइरहेको छ। हाम्रो जहाँ खाली छ जमिन त्यो चाहिँ बाँझो छैन, मतलब स्कुलको थोरै दुई हातको एरिया भए पनि केही न केही त्यसमा
यो विद्यार्थी मार्फतै गराइन्छ, शिक्षक विद्यार्थी मिलेरै गराइन्छ।
शिक्षक विद्यार्थी सबै गरेर गर्ने, बिदाको दिन छैन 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 छैन।
खेती बाहिरको मान्छेलाई ज्यालामा दिएर बाली लगाइँदैन, आफै लाग्यो आफै उखेर्ने होइन,
टिचर विद्यार्थी सबै जाने, फुर्सदको दिन रमाइलो पनि हुने भयो होइन।
रमाइलो हो।
यो यता चाहिँ तपाईँको यो ए
बङ्गुर छ सर हाम्रो, अलिक पर बङ्गुर पालन छ, 8-10वटा थियो। अब त्यसमा 2-3वटा कति काट्यो कति बाँकी छ। अनि यहाँ अलिकति खरिद गरे जग्गा स्कुलले
कहाँ हामीले त्यो हडपेर हामीले मुखेर हुनुपर्ने होइन कि
भनेको म त भने अस्ति भनेको मैले किन जाने जाने लिएर आइरहन्छ त्यसो होइन यो
विद्यार्थीलाई गएर
यो।
हो।
ए हजुर सर, हजुर सरहरूको तल छ क्यान्टिनमै हो।
हो त, त्यो गर्नु पऱ्यो नि।
ए हुन्छ सर,
से तोरा थाहा नै छलौ से।
ठिक छ सर। यता यो बुद्धचित्तहरू यो छ नि सर, यहाँ हाम्रो यो पछाडितिर एउटा यता पनि घेरबार गरे, यो राम्रो फल्नेहरूलाई चाहिँ घेरबार गरेर राखेको छ।
हजुर हजुर हजुर। जुत्ता कहाँ राखिन्छ?
यहाँ।
यतै होला सर यो
ए मेरो।
कुन क्वालिटीको छ त्यो?
बुद्ध चाहिँ। हजुर
त्यो घेरा गर्नुमा कुन चाहिँ नसाउनु?
यो ठ्याक्कै त्यसको प्रजाति त्यसको विशेष कुरा चाहिँ हेड सरसँग बुझ्नुपर्छ।